च्याटबट बनाउने केसेसहरूमा पनि कति धेरै फेलियर भयो। यही फिल्डमा अबको 10 इयर्समा कम्प्युटर साइन्स नै एक्सेलेट हुन्छ। फ्युज मसिनले चाहिँ एभ्री इयर चाहिँ एआई एजुकेसन भनेर एउटा एआई फेलोसिप निकाल्छ क्या उहाँहरूले। म एकदम क्लोजली काम गरेको चाहिँ ब्याङ्क सेक्टरको च्याटबटमा थियो।
हजुरको यो लेक्चर बन्ने यात्रा चाहिँ अब कसरी सुरु भयो?
डियर वकमा न्युज रिपोर्टिङको काम पनि मैले गरेको थिएँ। थिङ्किङ क्यापेसिटी त ह्युमन ब्रेनमा मात्रै हुन्छ। प्रम्प्ट चाहिँ एकदमै राम्रो लेख्नु पर्यो।
एआईको भविष्य चाहिँ कस्तो छ?
डेन्जरस छ। बिजनेस अपर्च्युनिटी हेर्दाखेरि चाहिँ अन्टरप्रोनरसिप, आफ्नै स्टार्टअपहरू गर्न सक्ने भयो हामीले।
एआई गर्लफ्रेन्ड बन्न सक्छ?
सक्दैन।
अनि के अरे, अब त्यो एआईसँग सम्बन्धित अथवा सफ्टवेयर इन्जिनियर चाहिँ होइन, यो नै गर्ने भनेर चाहिँ बेस कसरी तयार भएको त्यो?
हजुर। बेस भन्दा पनि स्कुलदेखि नै म चाहिँ कम्प्युटर फिल्ड नै रोज्दै गएको थिएँ। यो क्लास 10सम्म नै कम्प्युटर नै पढिरहेको, अनि त्यसपछि स्ट्राइक चाहिँ हुन्थ्यो मलाई कम्प्युटर साइन्स नै पढ्नुपर्छ भनेर। अनि तर मलाई साथीहरूले चाहिँ के गर्ने त कम्प्युटर पढेर भनेर सोध्थे। अनि पहिला पहिला त्यो हाम्रो घरमा इन्टरनेट जोड्ने अनि कम्प्युटर डेस्कटपहरू जोड्ने मान्छेहरू आउनुहुन्थ्यो नि त पहिला पहिला। अनि त्यस्तो काम गरेर बस्ने, मोबाइल पसल खोल्ने भनेर भन्थ्यो कि मलाई साथीहरूले। अनि त्यही ड्युरेसनमा चाहिँ अब मलाई होइन, कम्प्युटर साइन्स नै गर्नुपर्छ भनेर चाहिँ अनि प्लस टूमा नि मैले कम्प्युटर साइन्स नै रोजेँ। अनि त्यसपछि त्यही जाँदै गर्दा त्यही क्रममा अनि ब्याचलर्स नै मैले कम्प्युटरमै, मलाई कोडिङ चाहिँ सिक्न मन लाग्ने, जहिले पनि प्रोग्रामिङ पनि सिक्न मन लाग्ने। अनि तर त्यो आउँदै नआउने कि, पहिला स्कुल हुँदाखेरि चाहिँ आउँदै नआउने, सिक्दाखेरि नि गाह्रो जस्तो लाग्ने, के हो यो लुप भनेको के हो, कस्तो गाह्रो लाग्थ्यो कि पहिला पहिला। अनि मेबी अझै माथि लेभलमा गयो भने चाहिँ म सक्छु होला, पढ्न बेसदेखि सिक्दै गयो भने पढ्न सकिन्छ होला जस्तो लाग्दै जाँदा लाग्दै जाँदा अनि त्यसपछि ब्याचलर्स पनि मैले कम्प्युटर साइन्समै गरेँ। अनि त्यसपछि चाहिँ पोख्त भयो।
यो अहिले त एआई एकदमै भनौँ न बुम भएको अवस्था जस्तो भनौँ, अथवा एउटा नयाँ शब्द आयो कि। पहिला चाहिँ केही चिजहरू भयो भने ए यो कम्प्युटरले बनाएको, फोटोसप गरे भनेर भन्नुहुन्थ्यो। अहिले चाहिँ जे भने एआई, एआईले गर्यो, एआईले गर्यो भन्ने छ होइन।
एआई।
अनि यो सँगसँगै अहिले के पनि मान्छेले भविष्यवाणी गरिरहेछन् भने एआईले अब 2030सम्म चाहिँ धेरै मान्छेहरूको जागिर सफाचट गर्नेवाला छन् होइन, जागिर नै खानेवाला छन् भनेर भन्ने कुराहरू छ, जागिर गुमाउँछ भन्ने कुरा छ। यसमा चाहिँ तपाईँ ठ्याक्कै सहमत हुनुहुन्छ कि हुनुहुन्न?
अहिलेको जुन कन्टेक्समा भाइरल टपिक नै यही छ नि, एआईले जब खाने भयो। अबको 10 वर्षमा हाम्रो जब नै हुँदैन, सफ्टवेयर इन्जिनियरहरूको त झन् जब नै हुँदैन। कति धेरै म्यानुअल टास्कहरू गर्नुपर्ने, त्यो सबै जान्छ भन्ने छ। तर मेरो विचारमा चाहिँ जब नै खान्छ भन्ने चाहिँ होइन। कुनै रिपिटेटिभ कामहरू हुन सक्यो, त्यो चाहिँ रिप्लेस गरेर नयाँ नयाँ रोजगारीहरू चाहिँ सिर्जना हुन्छ जस्तो मेरो विचारमा चाहिँ मलाई त्यस्तो लाग्छ। अब त्यसकै इक्जाम्पल दिनु पर्दाखेरि पहिला पहिला यो ब्याङ्कमा हामीले चेकहरू डिपोजिट गर्ने बेलामा लाइन बस्नु पर्थ्यो, धेरै लाइन बस्नु पर्थ्यो। टेलरहरू पनि थोरै भएको कारणले गर्दाखेरि कस्तो हामीलाई प्रब्लम हुन्थ्यो। तर अहिले कति काम अटोमेटेड भइसकेको छ, मसिनहरू छ त्यसको लागि। यो चाहिँ सबै अब ओसिआर गर्ने मसिनहरूले गर्दाखेरि चाहिँ हामीलाई बेनिफिट भइरहेको छ। यस्तै गरी नयाँ नयाँ कुरा चाहिँ जेनेरेट हुँदै जाने हो, नयाँ कुरा इनोभेसन जुन हुन्छ त्यो चाहिँ नयाँ नयाँ हुँदै जाने। अब त्यसको बिहाइन्ड ब्याक एन्डमा पनि त अब मान्छेहरू हुनु पऱ्यो जसले त्यो अपरेट गर्न सकोस्, जसले त्यो युज गर्नलाई हेल्प गर्न सकोस्, त्यस्तो मान्छेहरू पनि त हुनु पऱ्यो। सो मलाई चाहिँ लाग्दैन कि जब सबै जाने हो, तर रुटिन टास्कहरू गर्ने अनि रिपिटेटिभ कामहरू गर्ने चाहिँ हो, त्यो चाहिँ रिप्लेस हुन्छ। नट हामीले जाने नै त होइन, जब जाने नै त होइन, काम गर्ने तरिका रिप्लेस हुन्छ।
काम गर्ने तरिका चेन्ज हुन्छ।
हाम्रो जब डिस्क्रिप्सनहरू जस्तो सफ्टवेयर इन्जिनियरको रोलहरू हामीले माग्थ्यो भने अब चाहिँ एआई इन्जिनियर्स भनेर रोलहरू माग्ने भयो, त्यस्तै भाइब कोडर्स भनेर माग्ने भयो होइन। जब हाम्रो डिस्क्रिप्सनहरू चाहिँ त्यसरी चेन्ज हुँदै जाने भयो, प्रम्प्ट इन्जिनियर्सहरू माग्ने भयो। सो त्यो चेन्ज हुँदै जाने भयो कि सफ्टवेयर इन्जिनियर मात्रै नभएर अब चाहिँ डिफ्रेन्ट टास्कहरूमा डिभाइड गरेर अब आर्किटेक्ट बनाउनलाई एआई आर्किटेक्टहरू चाहिने भयो, त्यस्तै अब रोबोटिक्सको लागि त्यही अनुसारको आर्किटेक्टहरू चाहिने भयो। त्यही भएर रिप्लेस गर्दै जाने हो, डिस्प्लेसमेन्ट हुन्छ, नट एआईले जब नै रिप्लेस गर्ने त होइन, डिस्प्लेस हुन्छ।
डिस्प्लेस हुने, रिप्लेस गर्ने भएन, डिस्प्लेस चाहिँ गर्ने।
डिस्प्लेस चाहिँ गर्ने भयो।
आजको यो जुन 18 अथवा 15 वर्षदेखि 25 वर्षको जुन युवाहरू छन्, उनीहरूले एआई चाहिँ सिकेनन् भने उनीहरूको भविष्य कस्तो चाहिँ होला त?
जे पनि इभोल्युसन नै भन्छौँ हामी, होइन? अब पहिला मैले नै कम्प्युटर पढ्दाखेरि एउटा ठुलो रुममा कम्प्युटर राख्न सकिन्छ, कम्प्युटर चाहिँ सिपियु चाहिँ एउटा ठुलो रुममै राख्न सकिन्छ। त्यहीँबाट इभल्भ हुँदै इभल्भ हुँदै सानो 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 कम्प्युटर डेस्कटपहरू आउँदै आउँदै अब पोर्टेबल डिभाइसेसहरू जस्तै ल्यापटप, फोनहरूमा हामी सिफ्ट भयौँ। अब त्यही सिफ्ट हुँदा हुँदै अब हामी चाहिँ एआईको एरामा सिफ्ट भयौँ। सो हामीले आफैले आफूलाई चाहिँ जहिले पनि इभल्भ गरिराख्नुपर्ने रहेछ। अब त्यो पहिले हामी सुपर कम्प्युटरमै रुमभित्रै सिपियुहरू राखेर त्यसरी नै काम गर्ने भएको भए कहिले पनि हामी एआईसम्म पुग्दै पुग्दैनथ्यौँ। तर अब जसरी इभल्भ हुँदै गयो, कम्प्युटर सिस्टमहरू पनि इभल्भ हुँदै गयो, हामी पनि त्यस्तै गरी नै इभल्भ हुनुपर्छ। सो जसलाई पनि अहिले एआई लिट्रेसी चाहिँ एकदमै इम्पोर्टेन्ट छ। एआई लिट्रेसी भन्दा पनि डिजिटल लिट्रेसी पनि एकदमै धेरै इम्पोर्टेन्ट छ अहिले।
ओके, यो डिजिटल लिट्रेसी र एआई लिट्रेसीमा चाहिँ के फरक छ?
डिजिटल्ली पनि अवेर हुनु पर्यो हामी चाहिँ, कसरी फोन कसरी युज गर्ने, फोन कसरी चलाउने। सो फोनभित्रै छ एआई पनि, अहिले फोनभित्रै छ सबैजनाको। तर अब कसरी चलाउने, युजफुल कसरी गर्ने त, त्यसको बेनिफिट कसरी लिने त, त्यो त हामीलाई थाहा छैन नि त। अब मैले मिडल एजको कुरा गर्नु पर्दाखेरि मिडल एज हामीलाई हाम्रो 40देखि लिएर 50को एजको उहाँहरूलाई आउँछ, फोन चलाउन आउँछ, ठिक छ।
आउँछ।
तर उहाँहरू अलिकति इलिट्रेट हुनुहुन्न, कसरी चाहिँ राम्रोसँग चलाउने। अब कुनै फेसबुकमा कमेन्टमा पोस्टमा कमेन्ट गर्नु पऱ्यो भने पनि जथाभावी कमेन्ट गरिदिनुहुन्छ या उहाँहरूलाई स्टोरी पनि अपलोड गर्न आउँदैन। हो, त्यसरी चाहिँ हामीले डिजिटल लिट्रेसी चाहिँ मैले यसरी डिफाइन गर्न खोजेँ।
ओके, अथवा चाहिँ के कन्टेन्ट सेयर गर्ने, के कन्टेन्ट सेयर नगर्ने।
सेयर नगर्ने त्यो पनि थाहा हुँदैन, अवेर नै हुँदैन कसरी चलाउने। अब ऱ्यान्डमली स्टोरी अपलोड गरिरहनु भएको छ या ऱ्यान्डमली कमेन्टहरू लेखिरहनु भएको छ, अब त्यो कमेन्टको मिनिङ के, कसैले उहाँलाई थाहा हुन्छ के लेख्न खोजेको उहाँलाई थाहा हुन्छ, तर थर्ड पर्सनले हेर्दाखेरि उहाँले बुझ्नु हुँदैन। सो उहाँलाई त्यो कसरी चलाउने नै थाहा नभएर हो। सो यो चाहिँ डिजिटल लिट्रेसीमा पऱ्यो। अब एआई लिट्रेसी भन्दाखेरि चाहिँ अब एआई पनि कसरी चलाउने त, यही च्याट जिपिटी टुलहरू कसरी युज गर्ने, च्याट जिपिटीकै केसमा भन्दाखेरि कसरी हामीले प्रम्प्ट राम्रोसँग दिएर के जेनेरेट हुन्छ त, हामीलाई के बेनिफिट हुन्छ त भनेर चाहिँ त्यो लिट्रेसी, एआई लिट्रेसी पनि एकदमै इम्पोर्टेन्ट छ। सो बोथ इम्पोर्टेन्ट छ। यो मिडल एजको हुनुहुन्छ हाम्रो, उहाँहरूलाई चाहिँ डिजिटल लिट्रेसी एकदमै इम्पोर्टेन्ट र एआई लिट्रेसी चाहिँ अब युवाहरू सबैजनालाई एआई लिट्रेसी चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट।
ओके, अहिले तपाईँले जे काम गरिरहनु भएको छ त्यो काम चाहिँ च्याट जिपिटीले ठ्याक्क रिप्लेस गर्नु सक्छ अथवा चाहिँ च्याट जिपिटीले अहिलेकै हजुरले गरिरहनु भएको काम गरेर हजुरको जागिर खाइदिन सक्ने स्थिति छ?
हजुर, ठ्याक्कै भन्नुपर्दाखेरि मैले केही सफ्टवेयर बनाइरहेको छु भने मैले पनि च्याट जिपिटीकै हेल्प लिन्छु, not chat GPT but अरू टुल्सहरूकै हेल्प लिन्छु, होइन? सो त्यसको लागि कुनै स्टेपमा मेरो पनि इनपुट चाहिँ चाहिन्छ नै चाहिन्छ।
चाहिन्छ।
रिप्लेस नै गर्ने त होइन, काम चाहिँ गरिदिन्छ, गर्न चाहिँ गर्छ। मैले जे प्रम्प्ट दिएँ उसले त्यही काम गरिदिन्छ, तर थोरै मेरो इनपुट चाहिन्छ। सो यसैलाई नै हामी अहिले एजेन्टिक एआई जुन भन्छौँ त्यही नै कुरा भयो। हाम्रो एजेन्टहरूलाई चाहिँ अब के पर्फर्म गर्ने त, के टास्क पर्फर्म गर्ने त, त्यो चाहिँ मैले नै इन्स्ट्रक्ट, ह्युमनले नै इन्स्ट्रक्ट गर्नु पर्यो। के गर्ने, त्यसको स्टेपहरू चाहिँ कसरी फलो गराउन लगाउने, के फलो गर्ने।
त्यो टुल्सलाई युज गरेर कति हामीले लिने, होइन?
हजुर, सो मैले एआईको बारेमा अब यसरी क्लासहरूमा इन्स्ट्रक्ट गर्दाखेरि पनि दुईवटा रुल चाहिँ एकदमै इम्पोर्टेन्ट छ भन्छु, मास्टर स्लेभ रुल भनेर। सो एआई र ह्युमनलाई हेर्दाखेरि चाहिँ कसलाई मास्टर राख्ने र कसलाई स्लेभ बनाउने कुरा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ। एआईलाई चाहिँ हामीले स्लेभकै रूपमा चाहिँ उसको बेनिफिट लिने, न कि एआईले चाहिँ हाम्रो बेनिफिट लियोस् र एआई मास्टर हुँदै जाओस् भनेर चाहिँ कहिले पनि हामीले त्यो नगर्ने। सो जहिले पनि यो रुल चाहिँ फलो गर्नु भन्छु म जो पनि स्टुडेन्टलाई।
ओके, एआई चाहिँ कसरी मास्टर हुन सक्छ?
अब सबै कुरा जस्तै क्रिएटिभिटीकै कुरामा हेर्दाखेरि पहिला एउटा एसे लेख्नु पर्यो भने पनि मैले कति धेरै किताबहरू पढेर लेख्थेँ है स्कुलमा एसे। अहिले के भइसक्यो, क्रिएटिभिटी सबै गइसक्यो। एसे एउटा write a essay on some topic भनेर लेख्यौँ भने सबै दिन्छ च्याट जिपिटीले, अझ त्यसको हामीलाई थाहा नभएको डेप्थ कुरा पनि दिन्छ। तर त्यही अब त्यहाँ क्रिएटिभिटीको कुरा भयो, हामीले कति चाहिँ लिने त त्यहाँबाट, कति चाहिँ जिस्ट लिने त त्यहाँबाट। थोरै अब what is a काउको मैले थोरै मात्रै जिस्ट लिएर त्यसको चाहिँ अनि आफै एसे लेखेँ भने त्यहाँ त मैले एआईको बेनिफिट लिएँ भन्ने कुरा भयो। तर मेरो क्रिएटिभिटी नै सबै मैले त्यही च्याट जिपिटीबाट कपी गरेँ भने त मेरो क्रिएटिभिटी त जिरो भयो। सो त्यही अनुसार चाहिँ कहिले पनि स्लेभ नहुने, आफू जहिले नि मास्टर नै हुनु पर्यो।
हजुरले आफ्नो परिचय चाहिँ 1 मिनटमा दिनु पर्यो भने कसरी दिनुहुन्छ? आफ्नो नाम सहित।
हजुर, म चाहिँ नितिशा तिमल्सिना, म कम्प्युटर साइन्स को ग्रेजुएट र म अहिले प्रोफेसनली काम गर्नु पर्दाखेरि चाहिँ म सफ्टवेयर इन्जिनियर, जहाँ चाहिँ एआई रिलेटेड नै सफ्टवेयरहरू बनाइरहेको हुन्छु मैले, र म लेक्चरर पनि हो, एआई सम्बन्धी नै स्टुडेन्टहरूलाई इन्स्ट्रक्ट गरिरहेकै हुन्छु।
हस्, धन्यवाद। हाम्रो अडियन्सहरूलाई आफ्नो परिचय हजुरले दिनुभयो। अब यो आफ्नो जर्नी चाहिँ भन्दाखेरि जस्तो हजुरको चाइल्डहुडको त्यो अपब्रिङ्गिङ होला होइन, अथवा कुन कुरा अथवा कुन टर्निङ पोइन्टले चाहिँ यो टेक क्षेत्रमा चाहिँ, अरू थुप्रै क्षेत्रहरू थिए होइन, टेक क्षेत्रमा चाहिँ लाग्छु भनेर प्रेरित गर्यो?
प्रेरित भन्दा पनि फर्स्टमा त मार्केट नै हेरेँ मैले चाहिँ, मार्केटमा के चाहिएको छ।
के चाहिएको छ
अनि जब मैले +2 सकाएँ, +2 चाहिँ मैले डियर वर्कबाट गरेको। अनि डियर वर्कमा चाहिँ एकदम धेरै एक्सपोजर थियो मलाई कम्प्युटर रिलेटेड कुराहरूमा, जस्तै प्रोग्रामिङहरू रिलेटेड कुरामा एकदमै धेरै एक्सपोजर थियो। अनि त्यही बेला नै अब कति धेरै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू सिकाउनु भएको थियो उहाँहरूले। अनि त्यहाँबाटै मलाई चाहिँ एकदमै अब यही फिल्डमै लाग्नुपर्छ भन्ने कुरा भयो। अब त्यहाँ डियर वर्क चाहिँ कस्तो थियो भने IT company नै भएको चाहिँ इन्भाइरोमेन्ट थियो हाम्रो। अनि हाम्रो अब कलेज छ, त्यहाँ आइटीको पनि काम गर्ने मान्छेहरू छ, अनि कस्तो लाइफ पनि चिल लाग्थ्यो क्या उहाँहरूको होइन। बिहान आउनु भएको छ, स्ट्यान्डअप भनेर केही गरिरहनु भएको छ होइन, अनि दिउँसो पनि कफी ब्रेक, टी ब्रेक भनेर होइन उहाँहरूको। अनि यसै गरी रमाइलो गर्दै काम गर्न पनि सकिने रहेछ भन्ने पनि देखियो। अनि अझै बुझ्दै जाँदाखेरि यो यही फिल्डमा अबको 10 इयर्समा कम्प्युटर साइन्स नै एक्सेलेट हुन्छ भन्ने कुरा भइरह्यो। अनि त्यही गर्दा गर्दै चाहिँ म त्यहीँनिर चाहिँ अब मोटिभेट भएँ कि ल म चाहिँ यही फिल्डमा लाग्छु भनेर चाहिँ म मेरो +2 डियर वर्कमा गरेको भएरै म मोटिभेट भएको।
त्यहाँबाट चाहिँ मोटिभेट भयो।
हजुर।
त्यसपछि चाहिँ ठ्याक्कै अब एआई इन्जिनियर चाहिँ why AI engineer?
Okay, यसको लागि पनि मेरो मोटिभेसन नै छ। कहाँबाट स्टार्ट भयो भने ब्याचलर्समा अब लास्ट सेमेस्टर अर लास्ट इयरमा गएर काम गर्नुपर्ने प्रेसर आउन थाल्छ नि त। 8th सेमेस्टरमा पुगेपछि अर लास्टको इयरमा पुगेपछि काम गर्नुपर्ने या केही जबहरू गर्नुपर्ने, इन्टर्नसिप गर्नुपर्ने प्रेसर आउँछ, प्रोजेक्टको पनि प्रेसर आउँछ लास्ट सेमेस्टरमा। अनि त्यही बेला चाहिँ अब केही एआई नै रिलेटेड गर्नुपर्छ, किनकि त्यो बेलासम्म म कलेजको लास्ट इयरमा हुने बेलासम्म ठ्याक्क च्याट जिपिटी रिलिज भएको थियो कि 2022मा ठ्याक्क च्याट जिपिटी रिलिज भएको थियो। अनि अब त ल सबै एआई स्टार्ट भयो, अब एआईले सबै जब खाने भयो, त्यो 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 कुरा आयो।
कुरा आएको थियो।
अब एआईमै केही गर्नुपर्छ भन्ने त्यहाँ मोटिभेसन त्यो बेला पनि आएको थियो। अनि ए सबै अब पढ्ने काम त सबै च्याट जिपिटीले नै गरिदिँदो रहेछ, ए यस्तो सजिलो हुँदो रहेछ, आन्सर सबै च्याट जिपिटीले दिँदो रहेछ भन्ने त्यो कुरा अब एआईमै जानुपर्छ। त्यो बेला चाहिँ त्यही रिजनिङले गर्दाखेरि चाहिँ अनि एआई इन्जिनियर नै बन्न पुगेँ।
ओके, त्यसपछि त्यो टास्क बेस, प्रोजेक्ट बेसमा रहेर सिक्दै गर्दाखेरि चाहिँ के के चाहिँ आफूलाई हेल्प हुने करियरमा र एकदम स्मरणमा आइरहने प्रोजेक्टहरू चाहिँ के के गर्नुभएको थियो त्यो बेला?
यसको लागि पनि अब ब्याक टु कलेज, जब यस्तो थियो, कलेज जाँदाखेरि अब इन्टर्नसिप गर्नुपर्ने त्यो जुन मैले भने इन्टर्नसिप गर्नुपर्ने पिरियड थियो, त्यो बेला चाहिँ अब कहाँ खोज्ने त इन्टर्नसिप, के गर्ने त भन्ने क्रममा चाहिँ फ्युज मसिन्स भन्ने सुन्नुभएको छ, त्यो पनि एउटा रेप्युटेड एआई कम्पनी नै हो। सो फ्युज मसिनले चाहिँ एभ्री इयर चाहिँ एआई एजुकेसन भनेर एउटा एआई फेलोसिप निकाल्छ क्या उहाँहरूले। अनि त्यो एआई फेलोसिपमा जुन पार्टिसिपेट गर्न पाउने पनि एकदमै ठुलो कुरा थियो कि त्यो बेला। अनि हाम्रो कलेजमा चाहिँ के थियो भने सिनियरहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अफिलिएट हुनुभयो फ्युज मसिनसँग, अनि उहाँहरूले स्टेबल काम पनि पाउनुभयो एज मसिन लर्निङ इन्जिनियरहरू उहाँहरू हुनुभयो। अनि त्यो देखेर अब हामीलाई पनि अब एज अ जुनियर मलाई पनि के भयो भने म पनि फ्युज मसिनमा पढेँ भने त एकदमै म मेरो करियरको लागि एकदम बेनिफिट हुन्छ भन्ने भयो। सो त्यसको लागि पनि एउटा प्रोसेस थियो, एक्जाम दिनुपर्ने, त्यसपछि इन्टरभ्यू दिनुपर्ने, त्यो प्रोसेस थियो। अनि मैले एक्जाम पनि दिएँ, इन्टरभ्यू पनि मेरो क्लियर भयो र त्यही बेला उहाँले मलाई सोध्नु भएको थियो केमा प्रोजेक्ट गर्न इन्ट्रेस्ट छ त भनेर सोध्नु भएको थियो। अनि मैले चाहिँ मलाई 2022देखि नै मलाई चाहिँ एआई र हेल्थ केयर रिलेटेड चाहिँ केही गर्न मन थियो, अरू केही त्यसकै बारेमा रिसर्च गर्न मन थियो र त्यही रिलेटेड चाहिँ मैले मेरो इक्जाम्पल दिएँ, यस्तो यस्तो गर्न मन छ भनेर। अनि सो म सेलेक्ट पनि भइहालेँ त्यो फ्युज मसिनको फेलोसिपको लागि। अनि त्यही क्रममा चाहिँ अब त्यहाँको प्रोजेक्ट जुन थियो एआई फर हेल्थ केयर नै भनेर चाहिँ प्रोजेक्ट थिएन उहाँहरूसँग त्यो बेला, तर एआई फर एजुकेसन भनेर चाहिँ उहाँको प्रोजेक्ट थियो। अनि त्यसमा म चाहिँ इन्भल्भ भएँ। सो ग्रुप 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 छुट्याइएको थियो, अनि एउटा ग्रुपमा चाहिँ अब एआई फर एजुकेसन भनेर म त्यसमा इन्भल्भ भएँ र त्यसमा चाहिँ के प्रोजेक्ट थियो भन्दाखेरि एउटा प्रक्टरिङ सिस्टम बनाउनु पर्ने थियो, जहाँ चाहिँ जुन हाम्रो भर्चुअल इक्जाम्सहरू हुन्छ अरू भर्चुअली गर्ने कुनै इन्टरभ्यूहरू भयो, त्यसमा चाहिँ विदाउट कोही ह्युमनको प्रेजेन्स चाहिँ इन्भिजिलेट गरिदिने, सो प्रोक्टरिङ सिस्टम बनाउने चाहिँ टास्क थियो हाम्रो। अनि त्यसमै मैले चाहिँ अब सो चारवटा कुरामा डिभाइडेड थियो, एउटा आँखाको रिलेटेड थियो, एउटा हेड जेस्चर, ह्यान्ड जेस्चर भयो, अनि त्यस्तै नयाँ ट्याब खोलेको छ कि छैन उसले, जसले एक्जाम दिन बसेको हुन्छ उसले चाहिँ नयाँ ट्याबबाट केही चिट गरिरहेको छ कि छैन भन्ने सबै इन्भिजिलेट गर्ने चाहिँ एउटा सिस्टम बनाउनु पर्ने थियो। सो म चाहिँ आई मुभमेन्टमा चाहिँ मेरो इन्भल्भमेन्ट थियो। अनि मैले चाहिँ अब थोरै आई यता लग्यो या थोरै आई अर्को side, right side left side लग्यो भने चाहिँ उसको मार्क्स काटिने, अरू उसलाई एउटा फ्ल्याग आउने कि you're cheating भनेर फ्ल्याग आउने, त्यस्तो चाहिँ एउटा सिस्टम मैले पनि बनाएको थिएँ। सो मेरो फर्स्ट एआई प्रोजेक्ट, फर्स्ट नभन्दा नि मैले लर्न गर्ने क्रममा त प्रोजेक्टहरू गरेँ धेरै नै, तर रियल प्र्याक्टिकल्ली चाहिँ मेरो फर्स्ट एआई प्रोजेक्ट चाहिँ यही थियो।
त्यसले के काम ठ्याक्कै गर्थ्यो कि त्यसको के ल्याप्सेसहरू पनि थियो?
हजुर, गर्थ्यो, थियो एकदम काम क्लियरली चाहिँ नगर्ने, एक्युरेटली नगर्ने काम।
नगर्ने। ए हजुर हजुर।
अब थोरै हेरेको पनि छैन, थोरै हावाले थोरै हल्लाएको जस्तो भयो भने पनि चिटिङ भनेर हुन्थ्यो।
चिटिङ भनेर भन्थ्यो,
अनि तिनचोटि चिट गर्यो भने को फ्ल्याग आयो भने चाहिँ उस स्टुडेन्टलाई बाहिर निकालिदिन्थ्यो कि फोरमबाट।
बाहिर निकालिदिन्थ्यो। ए
अनि त्यो चाहिँ किन भएको भन्दाखेरि हामीले एआई केमा काम गराउने हो भन्दाखेरि डेटामा काम गराउने हो नि त। हामीसँग जति राम्रो डेटा भयो त्यति नै हाम्रो आउटपुट राम्रो हुने भयो, अरू त्यति नै हाम्रो एक्युरेसी धेरै हुने भयो। अब मैले आँखाको जुन डेटा सेटहरू खोज्छु त्यो सबै त अनलाइन नै खोज्छु आँखाको डेटा सेटहरू। अनि त्यो बेला कति ठाउँमा डेटा पाइएको थिएन कि हामीलाई। अनि डेटा नपाइने केसमा चाहिँ कति केसमा जनावरहरूको आँखा पनि हामीले चाहिँ एड गर्नुपर्ने थियो, किनकि जति धेरै डेटामा ट्रेन गरे त्यति नै राम्रो एक्युरेसी आउँछ भनेर।
ए
अनि जनावरहरूको पनि आँखाहरूमा ट्रेन गर्दाखेरि थोरै त्यसले गर्दाखेरि हाम्रो इनएक्युरेट आएको हो कि आन्सर भन्ने कुरामा चाहिँ अनि त्यो बेला चाहिँ थोरै हजुरले भन्नुभएको जस्तो।
त्यति बाहेक अर्को यो टेलिकम ग्लोबल आइएन ब्याङ्कहरूसँग पनि जोडेर काम गर्नुभएको थियो, त्यसको चाहिँ के छ?
हजुर, त्यसको चाहिँ म अब एउटा कर्पोरेट कम्पनीमा इन्भल्भ भएँ। त्यहाँ चाहिँ मैले इन्टर्नसिप स्टार्ट गरेँ वाइज्याक भन्ने। अनि त्यहाँ इन्टर्नसिपबाट स्टार्ट गरेँ अनि त्यही अनुसार इन्टर्नसिप पछि नै म त्यहाँ सफ्टवेयर इन्जिनियरकै रूपमा काम गर्न थालेँ। अनि त्यो बेला चाहिँ के बनाइरहनु भएको थियो भने उहाँहरूले च्याटबट बनाइरहनु भएको थियो। एनटिसीको लागि च्याटबट चाहिँ बनाइरहनु भएको थियो उहाँहरूले। अब यो चाहिँ मलाई थाहा छैन उहाँहरूले डिस्क्लोज गर्नुभएको छ कि छैन, होइन। अनि च्याटबट बनाइरहनु भएको थियो। अनि च्याटबटले चाहिँ अब कसरी काम गर्ने, च्याटबटको सबै इन्फर्मेसन चाहिँ च्याटबटमा हुन्थ्यो। अनि कोही अब मान्छेले अब कसरी रिचार्ज गर्ने भनेर सोध्यो भने त्यसको आउटपुट दिने। सो यो च्याटबट चाहिँ बनाउँदै थियौँ। अनि त्यही क्रममा ब्याङ्कसँग रिलेटेड च्याटबटहरू पनि बनाउने प्रस्ताव आएको थियो। सो त्यसैमा इन्भल्भ भएर चाहिँ मैले 2 वर्ष चाहिँ वाइज्याकमा काम गरेँ। र त्यही
त्यो जस्तो त्यो बनाउँदाखेरि चाहिँ मानौँ न त्यो च्याट ब्याङ्कलाई होला अथवा चाहिँ टेलिकम कम्पनीलाई होला, त्यसबाट लर्निङहरू चाहिँ कस्तो भयो, के के सिकियो?
एकदम धेरै कुराहरू म एकदम क्लोजली काम गरेको चाहिँ ब्याङ्क सेक्टरको च्याटबटमा थियो। टेलिकम सेक्टरको च्याटबटमा काम गर्दाखेरि चाहिँ म बिचमा पुगेको थिएँ। अनि जब ब्याङ्कको काम गर्न थालेँ त्यो चाहिँ मैले सबै नै हेरेको थिएँ र ह्यान्डल गरेको पनि थिएँ। र त्यहाँ चाहिँ के भयो भने डेटा, त्यहाँ पनि डेटाकै कुरा भयो। सबै डेटा लिने चाहिँ हामीले ब्याङ्ककै वेबसाइटहरूबाट ब्याङ्ककै इन्फर्मेसनहरू जति छ त्यहीँबाट इन्फर्मेसन लिएर त्यसको लागि बट बनाउने हो नि त। अनि डेटाहरू पनि इन्कन्सिस्टेन्ट डेटाहरू थियो, जस्तै कुनै चाहिँ अब नेपालीमा लेखेको छ, कुनै इङ्ग्लिसमा लेखेको छ, कुनै टेबुलर फर्मेटमा छ। त्यस्तो केसमा चाहिँ एरर आउने चान्सेस धेरै भएको थियो। अनि एक्युरेसी पनि कम आउन थाल्यो। अब एउटै क्वेसन आन्सरको लागि थोरै एक्युरेट आन्सर आइदिने, अनि त्यसपछि रिपिटेटिभ क्वेसन छ भने कहिलेकाहीँ हेलुसिनेट गरेर पनि आन्सर आइदिने, त्यस्तो हुँदै जाँदाखेरि एकदम इन्कन्सिस्टेन्सी आएको थियो। अनि ब्याङ्क सेक्टरमा चाहिँ धेरै डेटा थियो, अनि त्यो धेरै डेटा युज गर्न सक्ने सिस्टम चाहिँ हामीले बनाउन नसकेको हो कि हामी नै धेरै त्यस्तो प्रोफेसनल भएनौँ कि जस्तो नि लाग्यो। यो चाहिँ किन हो जस्तो हेर्दाखेरि चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ मलाई के लाग्छ भने हामीले त्यस्तो धेरै थ्योरिटिकल नलेज पनि पाएनौँ र त्यस्तो धेरै प्र्याक्टिकल नलेज पनि पाएनौँ। अनि हामी चाहिँ कहाँ भयौँ, बिचमा भयौँ कि। त्यो बिचमा भएको भएर चाहिँ हामीले काम गर्दाखेरि, प्रोफेसनली काम गर्दाखेरि पनि त्यस्तो धेरै वर्किङ एक्सपिरियन्स नभएको अनि सबैजना जुनियर लेभलमा भएको भएर चाहिँ प्रब्लम भयो। र थ्योरिटिकल पार्टमा पनि त्यस्तो धेरै हामीलाई कलेजहरूमा पढाउँदाखेरि पनि सर्फेसियली, अब what is AI भन्दाखेरि एआईको डेफिनेसन त्यति मात्रै। सो डेप्थ के हो त, मसिन लर्निङ कहाँबाट सुरु भयो, कसरी सुरु भयो, त्यो डेप्थ नै, त्यो डेप्थमा हामी जानै सकेनौँ कि। अब मेरो सिइओ नै हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँले बाहिरबाट पढेर आउनुभएको, उहाँ पिएचडी, अनि उहाँको थ्योरिटिकल नलेजसँग त हामी कम्पेयर नै गर्न सक्दैनौँ क्या हामीलाई। उहाँको यति थ्योरिटिकल नलेज छ, अनि त्यही थ्योरीलाई चाहिँ उहाँले प्र्याक्टिकलमा कन्भर्ट गर्न खोज्नुहुन्थ्यो कि। अनि तर त्यही अनुसार म आफूलाई कम्पेयर गर्छु भने मसँग त्यत्रो थ्योरिटिकल नलेज नै छैन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ ग्याप भयो।
ग्याप हुन्छ त्यहाँ।
हजुर।
ओके, हजुरको यो लेक्चर बन्ने यात्रा चाहिँ अब कसरी सुरु भयो?
लेक्चरर बन्ने यात्रा चाहिँ एक वर्ष अगाडि ठ्याक्क म अर्किड कलेज पढेको, अनि मलाई त्यहीँबाट मेरो प्रोजेक्ट सुपरभाइजर अनि उहाँको यहाँ त्यहाँको कोअर्डिनेटर उहाँले नै मलाई रेकमेन्ड गर्नुभएको रहेछ कलेजमा कि उसले सक्छ पढाउनलाई, उसले काम पनि गरिरहेको छ यस्तो भनेर उहाँले रेकमेन्ड गर्नुभएछ। अनि त्यही क्रममा चाहिँ मलाई कल आएको थियो र अनि मलाई पनि इन्ट्रेस्ट एकदमै यस्तो बोल्ने अनि प्रेजेन्टेसन, यो पब्लिक स्पिकिङहरूमा चाहिँ मलाई एकदमै इन्ट्रेस्ट। अनि मैले नि हुन्छ ठिक छ भनेर गएँ। अनि मिटिङहरू अटेन्ड गरिसकेपछि अनि ठिक छ म सक्छु होला जस्तो फिल भएर चाहिँ म गएँ। अनि जब स्टार्ट गरेँ त्यसपछि लाग्यो कि ए यो त एकदमै इम्पोर्टेन्ट रहेछ, अरूलाई एजुकेसन दिनुमा त एकदमै धेरै आफूलाई नै फाइदा रहेछ। मैले कति कुरा अनि मेरो प्रोफेसनल कुरा र अनि यहाँ लेक्चरिङको कुरामा मलाई एकदमै धेरै बेनिफिट भयो कि मैले उताको कुरा यहाँ रिलेट गर्न सकेँ, यहाँको कुरा मैले अफिसको कुरा कलेजमा गएर रिलेट गर्न सकेँ, कलेजको कुरा अफिसमा लिएर रिलेट गर्न सकेँ र त्यो डुवल हुँदै गयो। र मलाई लाग्छ कि मेरो नलेज पावर अझै धेरै बढ्दै गयो, बढ्दै गयो जस्तो चाहिँ मलाई फिल भयो र मलाई एकदमै राम्रो नि लाग्छ अनि प्यासनेट भएर काम गर्दै गएँ। लेक्चरिङ पनि एकदम प्यासनेट हुँदै गएँ अनि मलाई चाहिँ मनपर्छ अहिले लेक्चर
अहिले त्यो दुइटै प्यारलली गइरहेछ?
हजुर, गइरहेछ, प्यारलली नै गइरहेछ।
ओके। अनि खास गरी अब यो टेक फिल्डमा चाहिँ महिलाहरूको अलिकति उपस्थिति कम छ, धेरै चाहिँ अब पुरुषहरू नै छ होइन?
हजुर, एकदमै। हजुर।
अनि त्यो हजुरलाई चाहिँ कस्तो फिल हो अथवा चुनौती भयो कि होइन?
हजुर,
अब त्यो सुरु गर्नुभन्दा अगाडि पनि म महिला छु गरौँ कि नगरौँ भने जस्तो भयो कि के भयो?
त्यस्तो चाहिँ भएन मलाई।
Okay
महिला छु त्योले चाहिँ मैले कहिले पनि हेरिनँ या कति मेल पार्टिसिपेन्ट कति छ ग्रुपमा भनेर चाहिँ मैले कहिले पनि त्यस्तो गरिनँ।
okay.
बट हो, एकदमै धेरै कम छ वुमेनको। हामीले हेर्ने ग्लोबली हेर्ने नै हो भने ओन्ली 32% वुमेन चाहिँ स्टेम फिल्डमा, मतलब यो साइन्सको टेक्नोलोजीको फिल्डमा ओन्ली 32% र त्यसमा पनि ओन्ली 22% फिमेलहरू चाहिँ यो टेक फिल्डमा छ।
30% छ टेक फिल्डमा छ,
सो ओभरअली हेर्नु पर्दाखेरि त यो मेल डोमिनेटेड नै रहेछ टेक फिल्ड पनि, इन्डस्ट्री पनि एकदम मेल डोमिनेटेड रहेछ।
इन्डस्ट्री
र जब मैले स्टार्ट गरेँ त्यो बेला त मैले हेरिनँ कति पर्सेन्ट यो छ कति पर्सेन्ट छ भनेर, तर जाँदै गर्दाखेरि फिल चाहिँ हुँदो रहेछ कि अब एउटा टेबलमा मिटिङमा बसिरहेछ, फिमेल पार्टिसिपेन्ट कोही पनि छैन, कम छ।
कम छ।
त्यस्तो बेला चाहिँ अलिकति फिल हुँदो रहेछ कि यस्तोमा चाहिँ अब हामीले चाहिँ केही गर्नै पर्छ या मैले नै केही गर्नै पर्छ, म नै लिडर नै बन्नुपर्छ भनेर चाहिँ मलाई लाग्थ्यो। र यस्तै गरेर अझै वुमेनहरूलाई इम्पावर गर्नुपर्छ भन्ने चाहिँ सोच चाहिँ जहिले पनि छ मेरो र यही कुरामा चाहिँ म अझै फ्युचरमा चाहिँ यही कुरामा काम गर्छु भनेर सोचेको छु।
यहाँसम्मको जर्नीमा चाहिँ हजुरलाई याद आउने फेलियर चाहिँ के के हो?
फेलियर चाहिँ अब
फेल हुनुभयो कि भएन?
फेल त भयो, जस्तै यो च्याटबट बनाउने केसेसहरूमा पनि, कम्पनीको केसेसहरूमा पनि कति धेरै फेलियर भयो। अब त्यो चाहिँ दुईवटा कारणले जस्तो लाग्छ। एउटा चाहिँ म आफैले गर्दा मैले सक्दिनँ कि जस्तो फिल भएर, जुन त्यो इम्पोस्टर सिन्ड्रोम भन्छौँ नि हामी अफिसमा, कि मैले गर्नै सक्दिनँ, म आफूले आफूलाई चाहिँ त्यो पोजिसनमा देख्नै सक्दिनँ, म त जुनियर हो, मैले किन त्यो गर्नु पर्यो, त्योवाला होइन।
अथवा मेरो रेस्पोन्सिबिलिटी होइन, होइन?
तर म चाहिँ कस्तो, मेरो नेचर चाहिँ कस्तो छ भने मेरो रेस्पोन्सिबिलिटी नभए म गरिदिन्छु जस्तो फिल हुन्थ्यो मलाई। तर त्यो केस चाहिँ अलिकति नगरेर हो कि अब गर्न नसकेर या मैले आफैलाई पुट फरवर्ड गर्न नसकेर चाहिँ म अलिकति ब्याकवर्ड नै भएँ जस्तो लाग्छ। र त्यो चाहिँ फेलियर चाहिँ मैले आफैले गर्दा हो, त्यो मेरो मैले सक्दिनँ होला भनेर यो एक्सटेन्टसम्म त मैले सक्दिनँ जस्तो लाग्ने जुन त्यो मेरो नेचर भयो, त्यो नेचरले गर्दा चाहिँ मैले फेलियरहरू थोरै
के सिकायो त्यो फेलियरले?
कि होइन मैले सक्छु। अब जस्तै लेक्चरिङमा पनि लेक्चर दिन जाँदाखेरि अब फर्स्ट डे त मलाई एकदम नर्भस थिएँ, म एकदमै सक्दिनँ होला जस्तै, या फर्स्ट डे चाहिँ अब पढाउनै नसकिएला कि कसैले मलाई क्रस क्वेसन गरिदियो अनि म आन्सर नगर्न नसकौँला कि भन्ने थियो। तर त्यस्तो भएन, एकदमै स्मुथली गयो र मैले सक्ने रहेछु नि त, अगाडि गएर बोल्न सक्ने रहेछु नि त।
भयो। ओके, अर्को एउटा चाहिँ के हुन्छ भने नर्मली टेकसँग रिलेटेड मान्छेहरू डेटासँग काम गर्छन् होइन, उनीहरू प्रोसेस म्यान हुन्छ क्या होइन, काम कम्प्युटरमा बसेर काम गर्नु मन लाग्छ, उसलाई बोल्नु मन लाग्दैन, उसलाई मान्छेसँग रिलेसन राख्नु मन लाग्दैन होइन, उसलाई कामसँग सरोकार हुन्छ।
हजुर हजुर। हो, हजुर हजुर।
अनि त्यो हजुरले चाहिँ यो पिपुल स्किल अथवा पब्लिक स्पिकिङ चाहिँ कसरी डेभलप गर्ने?
यस्तो भयो, मेरो जुन पास्ट कम्पनी मैले काम गरेँ भने त्यहाँ चाहिँ के थियो भने हामी स्टार्टअप थियो कि, त्यो कम्पनी चाहिँ स्टार्टअप थियो। र स्टार्टअप हुँदाखेरि के हुँदो रहेछ भने सबैले आफैले गर्नुपर्ने रहेछ त्यहाँ स्टार्टअपमा चाहिँ धेरै जस्तो।
धेरै ओके।
अनि आफैले गर्दै अनि वर्क गर्नुपर्ने आफैले अनि क्लाइन्टसँग कुरा गर्नुपर्ने पनि आफैले रहेछ। सो मैले बनाएको सिस्टम त मलाई मात्रै थाहा छ, या मैले बिजनेस डेभलपरलाई भन्यो भने उसलाई थोरै थाहा हुन्छ, बट डिपली धेरै जस्तो कुरा त मलाई थाहा हुन्छ। सो उहाँहरूले के भन्नुहुन्थ्यो भने तिमी नै गएर प्रेजेन्ट गर, या तिमीले बनाएको सिस्टम त तिमीलाई थाहा छ, सो तिमीले बढी एक्सप्लेन गर्न सक्छौ भनेर उहाँहरूले भन्नुहुन्थ्यो। या बिजनेस रिपोर्टिङ गर्दाखेरि पनि सो त्यही च्याटबटकै कन्सिस्टेन्सीको कुरा गर्दाखेरि अब कति चाहिँ च्याटबट काम गरिरहेको छ यो त तिमीलाई थाहा छ, तिमीले नै टेस्ट गरेर हेर एकचोटि भनेर यति धेरै म्यानुअल वर्क पनि गरेँ कि मैले त्यो एउटा सफ्टवेयर बनाउनको लागि यति धेरै म्यानुअल वर्क गरेँ, त्यो बिजनेस रिपोर्टिङहरू पनि आफै गरेँ र क्लाइन्टहरूसँग गएर पनि अब यो ब्याङ्कहरूमा गएर पनि मैले आफै नै डिल गरेँ। अनि त्यो बेला चाहिँ त्यहाँबाट हो कि एक्सपोजर आएको र यता लेक्चर पनि त्यो बेला भइरहेको थियो अनि यता क्लाइन्टहरूसँग नि डिल गर्नु परिरहेको थियो र त्यही बेला चाहिँ अनि सो सफ्टवेयर इन्जिनियर होस् या सफ्टवेयर डेभलपरहरू होस्, उहाँहरू कोड मात्रै गर्ने चाहिँ होइन जस्तो लाग्छ, किनकि मैले आफै पनि एउटा सफ्टवेयर बनाएँ भने मैले त्यो बेच्नु पनि त पऱ्यो नि। सो त्यो बेच्दाखेरि चाहिँ मैले आफै नै पिच गर्नुपर्छ।
त्यसको लागि कम्युनिकेसन पब्लिक स्पिकिङ चाहियो,
चाहिने नै भयो, अनि पब्लिक स्पिकिङ पनि चाहियो, कम्युनिकेसन पनि चाहियो र त्यो बेच्ने स्किल पनि चाहियो।
सेल्स स्किल पनि चाहियो।
सो अब अन्टरप्रेनर हुनु नै त्यही भयो, अर सिइओ हुने पनि त त्यही त हो नि, उहाँको काम पनि त बेच्ने नै हो, आफ्नो फेस अगाडि फरवर्ड राखेर उहाँले पनि बेच्ने नै हो। सो त्यो स्किल चाहिँ चाहियो। सो लिडर हुनुमा चाहिँ त्यही नै क्वालिटी चाहियो कि उसले पब्लिक स्पिक गर्न सकोस्, आफ्नो कुरा पोइन्ट राख्न सकोस्। सो त्यही भएर चाहिँ
कतिको स्ट्रगल भयो यो पब्लिक स्पिकिङ सिक्नलाई, प्रेजेन्ट गर्नलाई लागि होइन?
म पहिल्यैदेखि
कि कोही कोहीको चाहिँ अब त्यो जन्मजातै आइरहेको हुन्छ, उसलाई स्ट्रगल हुँदैन होइन?
हो हजुर
कोहीको अलिकति इन्ट्रोभर्ट खालको हुन्छ, उसलाई बोल्नु एकदमै सङ्घर्ष गर्नुपर्छ कि, त्यो हजुरलाई चाहिँ कस्तो भयो?
होइन, म चाहिँ पहिल्यैदेखि म इन्ट्रोभर्ट भन्दा म दुइटै मिक्सचर, कोही नचिनेकोसँग इन्ट्रोभर्टेड अनि चिनेकोसँग बोल्न सक्ने, तर अहिले चाहिँ म एकदमै नचिनेको होस् चिनेको होस् सबैसँग बोल्न त्यो कन्फिडेन्स चाहिँ आइसक्यो मलाई। तर त्यो अब स्टार्ट पहिल्यैदेखि म चाहिँ अलिक फरवर्ड नै थिएँ, मलाई यो अगाडि गएर बोल्न चाहिँ त्यस्तो धेरै डर चाहिँ लाग्दैन थियो। अनि
त्यसलाई पलिस गर्नको लागि तपाईँले केही टुल्स टेक्निकहरू युज गर्नुभयो?
पलिस गर्नको लागि ब्याक टु डियर वर्क नै जान्छु। डियर वर्कले चाहिँ मलाई एकदमै धेरै यो फेसिलिटीहरू यो इसिएमा चाहिँ एकदमै धेरै पुस गरेको थियो र मैले चाहिँ डियर वर्कमा न्युज रिपोर्टिङको काम पनि मैले गरेको थिएँ। सो त्यहाँ चाहिँ उहाँको आफ्नै न्युज पोर्टल भनेर थियो, अनि त्यहाँ चाहिँ मिडिया टिम भनेर छुट्टै हो, मार्केटिङ टिम भनेर छुट्टै भनेको जस्तै उहाँको मिडिया टिम भनेर छुट्टै थियो। अनि त्यहाँ चाहिँ उहाँले इन्टर्नसिपको रूपमा नै दिनुहुन्थ्यो अनि उहाँले त्यही काम पनि दिनुहुने त्यस्तोवाला टिम थियो। अनि त्यही टिममा चाहिँ म इन्भल्भ भएँ सुरुवातदेखि नै। अनि त्यहीँदेखि चाहिँ मैले न्युज एङ्करिङ, रिपोर्टिङ त्यो सबै गर्दै गएँ। अनि म सेकेन्ड इयरमा चाहिँ म प्रेसिडेन्ट पनि भएँ त्यही मिडिया क्लबको। अनि त्यहीँदेखि मैले अरूलाई पनि सिकाउँदै गएँ न्युज रिपोर्टिङहरू कसरी गर्ने, यो भिडियो एडिटिङहरू सबै सिकाउँदै गएर त्यो प्रोसेसमा अनि एउटा लिडरसिपको पोजिसनमा आइसकेपछि त्यो एम्पावरमेन्ट आफै हुँदै जाँदो रहेछ, त्यो पब्लिक स्पिकिङ त्यो सबै आफै हुँदै जाँदो रहेछ। सो त्यहीँदेखि नै स्टार्ट भएको।
ओके, यहाँसम्मको जर्नीमा हजुरलाई आफैलाई पनि गर्व लाग्ने खालको प्रोजेक्ट अथवा काम चाहिँ के के हो?
आफैलाई गर्व लागेको चाहिँ मैले त्यो जब फ्युज मसिन्सको फेलोसिपमा पार्ट लिन पाएँ, त्यहाँ एकदमै धेरै प्रोफेसनल मान्छेहरू, एकदम त्यो एआईको एकदम एक्सपर्टहरू, उहाँहरूसँग फेस टु फेस अब बसेर केही प्रोजेक्टमा काम गर्ने, अनि उहाँहरूले चाहिँ सिकाउनुहुन्थ्यो कसरी रिसर्च पेपरहरू पढ्ने, रिसर्चहरूबाट के के इन्साइट निकाल्ने, त्यो सबै कुरा उहाँहरूले सिकाउनुहुन्थ्यो। सो उहाँहरू देखेर चाहिँ मलाई एकदमै धेरै मोटिभेसन लाग्थ्यो। सो त्यहीँबाट चाहिँ
ओके, अब यो एआई भन्ने बित्तिकै अहिले धेरै चाहिँ एआई भन्ने बित्तिकै त्यो च्याट जिपिटीकै मात्र चाहिँ चिन्छन्, च्याट जिपिटीलाई मात्रै अथवा त्यसलाई मात्र चिन्ने अथवा त्यसै मार्फत मात्र काम गर्ने चाहिँ धेरै समुदाय।
हो
अझ अहिले त पछिल्लो समय चाहिँ मान्छेहरूलाई बोर लाग्यो भने कुरा पनि च्याट जिपिटीमा गरिरहेको हुन्छ होइन?
हो।
अनि वास्तवमा एआई भनेको त्यति मात्र हो कि के हो? एआई चाहिँ के हो?
एआई भनेको च्याटजिपिटी मात्रै भन्न मिल्दैन। एआई भनेको चाहिँ कम्प्युटर सिस्टम नै भन्नुपर्छ हामीले भन्दाखेरि। कम्प्युटर सिस्टम जसलाई चाहिँ हामीले कुनै डेटामा ट्रेन गराएर उसले चाहिँ हाम्रै हिसाबको आउटपुट दिन्छ। जस्तै क्यालकुलेटरकै इक्जाम्पल दिँदाखेरि हामीले 2 + 2 4 निकाल्नको लागि हामीले इनपुट दिन्छौँ 2, अनि एडिसनको लागि प्लस, अनि त्यसपछि 2। त्यो 2 + 2 भनेको त हाम्रो इनपुट भयो, ह्युमन ब्रेनको इनपुट भयो र उसले क्यालकुलेट गरेर आन्सर 4 दिने चाहिँ उसको त्यो कम्प्युटरको काम भयो, अरू त्यो सिस्टमको काम भयो। त्यस्तै एआई पनि सिस्टम हो जहाँ चाहिँ हामीले डेटा दिन्छौँ र त्यही डेटामा चाहिँ उसले आफूले आफूलाई ट्रेन गर्छ। अहिले चाहिँ आफूले आफूलाई ट्रेन गर्ने सक्ने क्षमता भयो उसमा, तर अब पहिला चाहिँ कसरी ट्रेन गर्ने त भनेर डिफ्रेन्ट यो मसिन लर्निङ जुन भन्छौँ हामी, डिफ्रेन्ट मसिन लर्निङ यो अल्गोरिदमहरूले चाहिँ ट्रेन गराइन्थ्यो हामीले। अनि त्यही ट्रेनिङ अनुसार चाहिँ त्यही ट्रेनिङ डेटाको अनुसार चाहिँ अब आउटपुट जेनेरेट हुन्थ्यो या आउटपुट निकालिन्थ्यो। सो एआईलाई चाहिँ अब च्याटजिपिटी हेर्ने हो भने च्याटजिपिटी टुल हो, एउटा टुल भनिन्छ। जस्तै अब केही लेख्नु पर्यो भने केले लेख्ने त? पेनले लेख्ने, पेन एउटा टुल भयो। त्यस्तै च्याटजिपिटी पनि एउटा टुल भयो। त्यस्तै एआई चाहिँ अब सिस्टम नै भनौँ हामी, र त्यो सिस्टमभित्र डिफ्रेन्ट टुलहरू पर्न सक्यो। त्यसमा एउटा टुल भनेको च्याटजिपिटी भयो। त्यस्तै यो सिरी, एलेक्सा भनेको भोइस असिस्टेन्टहरू जुन भयो, त्यो अर्को हाम्रो अर्को भोइस असिस्टेन्ट टुल भयो। अब च्याटजिपिटीमा अहिले त सबै टास्कहरू गर्न सक्यो, इमेज, भोइसदेखि लिएर सबै जेनेरेटिङहरूको काम सबै गर्न सक्यो। त्यो टुल एडभान्स हुँदै गयो। पहिला चाहिँ हामीले टेक्स्ट टु टेक्स्ट मात्रै गर्न सकिन्थ्यो भने अहिले सबै त्यही टुलमा जाँदै गयो। त्यस्तै अब जेमिनाई भन्ने अर्को टुल भयो, सेम काम गर्छ लाइक च्याटजिपिटी नै, बट कम्पनी डिफ्रेन्ट हुनाको भएको भएर डिफ्रेन्ट काम गर्ने भयो। र त्यस्तै अब थुप्रै अब भिडियो जेनेरेटिङ टुल्सहरू छ, इमेज जेनेरेटिङ टुल्सहरू छ।
अब यिनीहरूले काम चाहिँ कसरी गर्छ?
काम चाहिँ त्यही मैले भनेको जस्तै डेटा दिने के र त्यो डेटा अनुसार केमा ट्रेन भएको छ त, त्यसको चाहिँ मोडलहरू निस्किन्छ। सो त्यही मोडल अनुसार चाहिँ अब हामीलाई के चाहिएको छ ह्युमनलाई।
जस्तो हामीले चाहिँ हेलो च्याटजिपिटी भनेर भन्छौँ होइन, उसले त्यो फेरि हामी जस्तै बोलिरहेको हुन्छ होइन।
हजुर, हो,
अब त्यो पछाडिको मेकानिजम के छ?
मेकानिजम। सो यस्तो हो, हामीले हेलो भन्दाखेरि हामीले इनपुट दिएको हो, त्यसलाई चाहिँ हामीले इनपुट डेटा भन्यौँ। जे पनि हुन सक्ने डेटा हामीले इमेज पनि दिन सक्छौँ, हामीले कुनै पिडिएफ नै दिन सक्छौँ, फाइल्सहरू थुप्रै दिन सक्यौँ, त्यो हाम्रो इनपुट भयो। सो ब्याक एन्डमा कसरी काम भइरहेको छ भन्दाखेरि कुनै सर्टन मोडलहरू छ, जुन मोडलहरू चाहिँ अब त्यही भने मसिन लर्निङ अल्गोरिदमहरूले हजुर
त्यो इनपुट त्यहाँ गइसकेपछि त्यसले प्रोसेस गर्छ, त्यसले ओके।
हजुर प्रोसेस गर्छ। त्यो प्रोसेसिङलाई नै मोडलिङ भन्यो, अरू मोडल बनाउने, अरू ट्रेनिङ भन्यो। सो हामीले इनपुट दिने बित्तिकै उसले ट्रेन गर्न स्टार्ट गर्छ, या ट्रेन भइसकेको छ भने कुन चाहिँ मोडलमा वर्क गर्ने त भनेर चाहिँ हेर्छ। अनि अब सपोज टेक्स्ट टु टेक्स्ट छ, अनि हेलो भन्ने वर्ड देख्ने बित्तिकै उसले आफ्नो कुन चाहिँ मोडलमा राखेको छ, कुन चाहिँ मोडलमा डेटा ट्रेन गरेको छ भनेर हेर्छ। अनि त्यही अनुसार चाहिँ प्याटर्न वाइज उसले आन्सर दिन्छ, अरू कुनै ट्रेन्ड वाइज उसले आन्सर दिन्छ। सो कुनै प्याटर्न फलो गरेर चाहिँ उसले हामीलाई हेलोको आन्सर हेलो भनेर दिने भयो।
त्यो उसलाई ट्रेन गर्नुभन्दा अगाडि चाहिँ धेरै मान्छेहरूले हेलो भनेर रेस्पोन्स चेक गरेर अनि मात्र रिलिज गरे भने चाहिँ कस्तो हुन्छ त्यो चाहिँ?
यस्तो त्यो चाहिँ पहिला हुन्थ्यो, जुन हामीले 2022मा जुन च्याटजिपिटी रिलिज भयो, त्योभन्दा अगाडि जुन थियो यो मसिन लर्निङ अल्गोरिदमहरू जुन थियो 2019 र 2020को बेलामा जुन यो जिपिटी मोडल्सहरू भनेर हामीले बर्ट मोडल्सहरू भनेर जुन सुरुवात भयो, त्यहाँ चाहिँ के हुन्थ्यो भने ट्रेनिङ पर्पसको लागि नै युज हुन्थ्यो।
ए अँ।
र यसको लागि म अब सबैले बुझ्ने गरी एउटा सानो इक्जाम्पल दिन्छु। जस्तै जब यो फोनहरू टच स्क्रिन फोन आयो, त्यो बेला चाहिँ फर्स्टमा हाम्रो फिङ्गर प्रिन्ट को रिलेटेड फोनहरू आएको थियो, जुन अहिले फेसियल रेकग्निसनसम्म पुगिसक्यो। तर जब यो टच स्क्रिन आयो, त्यो बेला चाहिँ डेटा कम थियो नि त, हामीले टच स्क्रिन धेरै प्रयोग गर्ने मान्छे धेरै थिएन नि त, वर्ल्डभरिमा हेर्ने हो भने कम नै थियो, सीमित थियो। अनि त्यसमा चाहिँ अब यो फिङ्गर प्रिन्ट हेर्दाखेरि के हुन्थ्यो भने पहिला त कति डिफिकल्ट हुन्थ्यो, यो पुरै थम्बको एउटा थम्बको प्रिन्ट लिनलाई एकदम डिफिकल्ट हुन्थ्यो। तर त्यो अब बिस्तारै ग्रेजुअली अहिले 2026सम्म आइपुग्दासम्म त्यो कति एडभान्स भइसक्यो। त्यो कसरी भयो होला त? हजुरले भन्नुपर्दा कसरी भयो होला?
त्यसले आफूले आफूले इभल्भ गरिरहेको छ।
इभल्भ गर्यो, हो, त्यही कुरा भयो। सो त्यो जति नै डेटा ट्रेन गर्दै गयो, त्यति नै पावरफुल हुँदै गयो। अब ल सपोज 2010मा चाहिँ हाम्रो स्मार्टफोनहरू रिलिज भयो र 2020, 10 वर्षको पिरियडमा त्यो स्मार्टफोन युजर्सहरू पनि ग्रेजुअली बढ्दै गयो। अनि त्यो ग्रेजुअली जति बढ्दै गयो, त्यति नै डेटाहरू धेरै पायौँ, डेटाहरू धेरै पायो कम्पनीहरूले र त्यही धेरै डेटाहरूमा चाहिँ उनीहरूले वर्क गर्न सक्यो। अनि अब फिङ्गरप्रिन्ट पनि त्यही ट्रेनिङ डेटामा जाँदै गर्दाखेरि धेरै डेटा भयो ट्रेन गर्नको लागि र फिङ्गरप्रिन्ट पनि अब पावरफुल हुँदै गयो। फिङ्गरप्रिन्ट लिने हाम्रो डिभाइसहरू पनि पावरफुल हुँदै गयो। त्यही अनुसार फेसियल रेकग्निसनमा हामी सिफ्ट भयौँ र फेसियल रेकग्निसन नि पहिला कति धेरै टाउकोहरू घुमाइरहनु पर्थ्यो भने अहिले इजिली जस्ट 2-3 सेकेन्ड्समै त्यो भइहाल्छ।
अथवा हल्लिँदाखेरि चाहिँ नचिन्ने होइन, स्टिल हुनुपर्ने त्यस्तो थियो होला होइन?
भेरिफिकेसन नचिन्ने हुने पहिला त्यस्तो थियो। तर अहिले के भयो, त्यो के के को बेसिसमा पावरफुल भयो त? डेटा र त्यो ट्रेन भएकै बेसिसमा। जति हामीले ट्रेन गऱ्यौँ, त्यही डेटामा ट्रेन गर्दा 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 पावरफुल भएको हो एआई। सो त्यही हजुरले भन्नुभएको कुरामा यही कुरा।
जे होस्, अब भनौँ न, एआई र मसिन लर्निङकै हामीले कुरा गऱ्यौँ भने त्यो सेम हो कि त्यो फरक छ?
हजुर। अलिकति फरक छ।
के छ त्यसमा डिफरेन्ट?
जस्तो मसिन लर्निङ भनेको कस्तो थियो भने हामीले ट्रेन गर्दाखेरि त्यो डेटालाई नै ट्रेन गरेर जुन मोडलिङ गर्ने कुराहरू थियो, त्यो मसिन लर्निङमा पऱ्यो। त्यो कसरी निकाल्थ्यौँ त, त्यो मोडलहरू कसरी निकाल्थ्यौँ त? ट्रेन गरेर त्यसपछि कुनै अल्गोरिदम जुन छ, त्यो अल्गोरिदम अर स्टेप वाइज चाहिँ हामीले मसिन लर्निङ जुन त्यो अल्गोरिदम थियो, स्टेप वाइज चाहिँ काम गराउन लगाउँथ्यौँ। तर अब एआई भनेको चाहिँ डिफ्रेन्ट कुरा नै भयो। एआईभित्र चाहिँ मसिन लर्निङ पर्ने भयो। सो एआई कुनै टुल्स छ भने त्यहाँभित्र चाहिँ मसिन लर्निङको अल्गोरिदमहरू हामीले इम्प्लिमेन्ट गरेर चाहिँ हाम्रो आन्सरहरू।
जस्तो बाहिर देखिने चाहिँ एआई भनौँ, भित्र त्यसको ब्याकएन्डमा काम गर्ने चाहिँ मसिन लर्निङ हो।
हजुर। हजुर, ब्याकएन्डमा काम गर्ने चाहिँ मसिन लर्निङ। अब पहिला पहिला चाहिँ त्यो हुन्थ्यो, जुन ब्याकएन्डमा काम गर्दाखेरि मसिन लर्निङ अल्गोरिदम नै युज गरेर जुन अल्गोरिदमहरू छ त्यसैमा वर्क गरेर चाहिँ हामीले काम गर्नुपर्ने थियो।
त्यो थियो।
तर अहिले यो जुन ओपन एआईहरू जुन छ, उहाँहरूले चाहिँ के गरिदिनु भयो, जिपिटी मोडल्सहरू तयार गरिदिनु भयो, जहाँ चाहिँ मसिन लर्निङ अल्गोरिदमहरू नै युज गरेर त्यो मोडलहरूलाई चाहिँ ट्रेन गराइयो। सो त्यही ट्रेनिङ अनुसार चाहिँ के भयो त, अब हामीले युज गर्न अब परेन।
त्यो ट्रेन अब मान्छेले गराइरहनु परेन।
अबको 10 इयर्समा चाहिँ ऊ सेल्फ ट्रेन पनि गर्न सक्छ। अहिले कतिपय
जस्तो कतिपय हामीले जुन कुराहरू गरिरहेछौँ, जुन फिडब्याकहरू दिएका छौँ, उसले त्यो मजासँग राख्छ, त्यसबाट सिक्छ, फेरि आफू आफै इभल्भ हुँदै जान्छ।
हजुर। हो, त्यही हुन्छ। हो, त्यो चाहिँ अब मल्टी मोडल सिस्टम्सहरू जुन अब 2030सम्म पुग्दाखेरि मल्टी मोडल सिस्टमहरू अनि यो एजेन्टिक अटोनोमस सिस्टमहरू जुन बन्दै जान्छ, त्यो चाहिँ सबै एजेन्टिक अटोनोमस भनेकै त्यही हाम्रो इनपुट नचाहिने र त्यही आफै इभल्भ हुँदै जाने, हाम्रो स्टेपहरूमा आफै उसले इभल्भ हुँदै आफै काम गर्दै जाने, त्यो कुराहरू चाहिँ अब नेक्स्ट 10 इयर्समा त्यही पोसिबिलिटी हुन्छ।
ओके। अब यो च्याट जिपिटीसँग हामीले कुरा गऱ्यौँ अथवा केही क्वेसन्सको एन्सर खोज्यौँ भने एकदम प्रिसाइज दिन्छ। तपाईँलाई जे सुन्नु मन लागेको छ, जे चाहिएको छ त्यो ठ्याक्कै दिन्छ होइन?
हो।
त्यो ठ्याक्कै एन्सर चाहिँ त्यसले कहाँबाट लिएर आउँछ?
एकछिन, ठ्याक्कै आन्सर जे सुन्न मलाई त्यही आन्सर दिन्छ, त्यो ठिक छ, हजुरको लागि त्यो वर्क गर्यो, त्यो हजुरको प्रम्प्ट एकदमै राम्रो भयो, हजुरले प्रिसाइसली सोध्नुभयो र हजुरको प्रिसाइज आन्सर उसले दियो।
ओके ओके ओके, राम्रो भयो। ओके,
तर मैले जेनरली सोधेँ भने उसले जेनरल आन्सर नै दिन्छ।
जेनरल एन्सर दिन्छ। ओके,
सो यो चाहिँ के मा डिफ्रेन्सिएट भयो त? प्रम्प्टमा।
प्रम्प्टमा। ओके।
सो मेन हामीले राम्रो लेख्ने, राम्रो आन्सर चाहियो, प्रिसाइज आन्सर चाहियो भने चाहिँ केमा जाने हो त हामी? Prompt engineering. So prompt राम्रो लेख्यो भने त्यही अनुसार राम्रो चाहिँ हामीलाई आन्सर आउने भयो। मैले what is AI सोधेँ भने एआईको बारेमा थुप्रै उसले दिन्छ, तर "Explain me AI as a 10 year old" भनेर मैले सोधेँ भने 10 इयर ओल्डको लागि के के एसेन्सियल छ त, उसले त्यो मात्रै प्रिसाइसली दिने भयो। Or "I am a software engineer, explain me AI" भनेर सोध्यो भने मलाई सफ्टवेयर इन्जिनियरिङकै आधारमा चाहिँ उसले एआई एक्सप्लेन गरेर दिने भयो। सो जसरी मैले प्रम्प्ट लेख्छु, मेरो आन्सर चाहिँ त्यही अनुसार आउने भयो।
हो, म त्यहीँ आउँदै थिएँ।
हजुर
जस्तो टुल्स त्यही हुन्छ, च्याट जिपिटी, क्लड अहिले जोसँग पनि छ, जसले पनि डाउनलोड गर्नु मिल्छ।
हजुर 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 हजुर
त्यही टुल्स युज गरेर कोहीले एकदमै डिजिटल प्रोडक्ट बनाएर, वेबसाइट बनाएर, एप बनाएर डलर पनि कमाइरहेछ होइन?
कमाएको छ। हजुर
अनि कोहीले चाहिँ त्यही आफ्नो केही समस्याहरू भन्छ, उसले सुन्छ, ठिक छ तिमीलाई यस्तो यस्तो छ भनेर भनिदिन्छ।
हजुर हो हो
अनि कोहीले चाहिँ त्यही भोइस कल गरेर मजा लिइरहेको हुन्छ होइन?
हो
कोहीले जेनतेन पिक्चरसम्म जेनेरेट गर्छ होइन?
हो, त्यही त। हजुर
अनि त्यो एउटै टुलमा यति धेरै डिफ्रेन्ट अथवा भनौँ न त्यही ठाउँबाट दुईजना मान्छेले चाहिँ काम गर्यो भने दुईवटा खालको रिजल्ट निस्किन्छ, त्यो किन त्यस्तो हुने रहेछ?
हो, त्यो चाहिँ अब प्याटर्न वाइज अर पर्सनलाइजेसनको कुराहरू पनि आउँछ। अब हजुर लगड इन हुनुहुन्छ, हजुरको नामले लगड इन हुनुहुन्छ, म लगड इन छु, मेरो नामले लगड इन छु र त्यही दुइटामा हेर्दाखेरि पनि दुईवटा डिफ्रेन्ट रेस्पोन्स आइरहेको हुन्छ। तर त्यो चाहिँ के को आधारमा हो भने प्याटर्नको आधारमा। सो मैले पास्टमा कस्तो क्वेसनहरू सोधिरहेको छु, मेरो पर्सनलाइज च्याट जिपिटी कस्तो छ त, त्यही अनुसार चाहिँ मेरो लागि उसले आन्सर निकालिदिने भयो र हजुरको लागि डिफ्रेन्ट आन्सर निकाल्ने, त्यही पर्सनलाइजेसनकै कुरा भयो। र के के प्याटर्न छ त, उहाँको पुरानो प्याटर्नहरू के छ, अब जिमेल कनेक्टेड छ भने जिमेलमा उहाँको प्याटर्न के छ त भनेर उसले सबै स्क्रेप गर्न सक्छ होइन च्याट जिपिटीले। सो त्यही अनुसार चाहिँ पर्सनलाइज कुरा भयो र प्याटर्नको कुरा भयो यसमा चाहिँ।
त्यो हामीले एआईमा के कुरा खोज्दाखेरि उसले थिङ्किङ अथवा के भनिरहेको हुन्छ क्या, अनि त्यो सोच्नु पनि सक्छ एआईले?
हजुर, त्यस्तो सोच्न त सक्दैन। थिङ्किङ क्यापेसिटी त ह्युमन ब्रेनमा मात्रै हुन्छ, तर एआईले त्यो थिङ्किङ त्यो भनेर जुन त्यो वर्डहरू जेनेरेट, हजुर, त्यो वर्डहरू पनि जेनेरेट गरिदिनु राखेको हो। त्यो चाहिँ किन टाइम लगाएको, उसले प्याटर्नहरू एनालाइज गर्नलाई टाइम लगाउने भयो, या जुन जुन त्यो ट्रेन्डहरू छ हाम्रो अकाउन्टमा अरू जुन त्यो प्याटर्नहरू छ हाम्रो अकाउन्टमा, त्यो अकाउन्टलाई एनालाइज गर्न चाहिँ उसले टाइम लगाएको। अब हामीले एनालाइजिङ अकाउन्ट भनेरै च्याट जिपिटीले लेखिदिन त मिलेन नि त। सो त्यसको लागि चाहिँ थिङ्किङ भन्ने वर्डिङ चाहिँ उहाँहरूले दिनुभएको हो। र उहाँहरूले के गर्ने हो त, त्यही पास्टको हाम्रो डेटा हेर्ने भयो, प्याटर्न्सहरू हेर्ने भयो। अब वेब सर्च नै गरेर हेर्न, च्याट जिपिटीले वेब सर्चै गरेर हेर्न सक्ने भयो। सो वेबमा चाहिँ यो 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 लेखेको छ, सो तिम्रो लागि के बेनिफिट छ त भनेर उसले त्यो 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 आन्सर दिन्छ। सो त्यो अनुसार चाहिँ भयो, प्याटर्न्स हेर्ने भयो, नट उसले आफै थिङ्क गरेको, त्यो चाहिँ उसले प्याटर्नबाट जेनेरेट गरेको भयो।
ओके, अब एआई चाहिँ कन्सियस हुनसक्छ?
Conscious in the sense?
Conscious in the sense जस्तो ह्युमन जति कन्सियस छ होइन, ह्युमनमा जति कन्सियसनेस छ, एआईमा त्यति कन्सियसनेस हुन्छ के हुन्छ?
कन्सियसनेस अब अटोनोमस सिस्टमहरू जुन फ्युचरमा बन्नेवाला छ त्यहाँ चाहिँ मेबी थोरै हुन सक्ने चान्सेस हुन सक्यो। तर अब जुन हिस्ट्री हामीले हेर्दै गएको छौँ च्याट जिपिटीको, पहिला पहिला मेमोरी किपिङ पनि हुँदैन थियो, अहिले मेमोरी किपिङसम्म आइसक्यो। मतलब उसले पास्टको कन्भर्सेसनहरू याद गरेर चाहिँ हाम्रो आन्सर्सहरू दिन सक्छ। सो त्यसमा के भयो, हाम्रो पास्ट कन्भर्सेसन के छ त, प्याटर्न के छ त पास्ट कन्भर्सेसनमा, त्यही कन्भर्सेसन हेरेर चाहिँ उसले फ्युचरमा के हुनसक्छ भनेर मलाई एउटा आन्सर दिन्छ, डिटेल्ड आन्सर दिन्छ। र त्यही त्यहाँ चाहिँ हेर्ने भनेको के हो, पास्ट कन्भर्सेसन्स नै हो। र कन्सियस चाहिँ अब फ्युचरमा जुन अटोनोमस एजेन्टिक सिस्टमहरू हुन्छ, मेबी थोरै कन्सियसनेस आउन सक्ने चान्सेस हुन्छ इन the future होइन। तर अहिलेसम्म चाहिँ त्यस्तो कन्सियसनेस भनेर चाहिँ छैन। उसले त्यही पास्टको डेटामा त्यही एनालाइज गरेर अनि त्यसपछि आन्सर दिन्छ।
ओके, अब यो जेनेरेटिभ एआई भन्छ नि, यो चाहिँ के हो खासमा?
यो अहिले 2026, सो 2024 एन्डदेखि 2025सम्म जुन एआईको एरा थियो त्यो चाहिँ जेनेरेटिभ एआई। सो च्याट जिपिटीमै हेर्नु पर्दाखेरि या यो जेमिनाईमै हेर्नु पर्दाखेरि के छ त भन्दाखेरि हामीले केही कुरा लेख्यौँ भने उसले सेम टु सेम आन्सर दिँदैन, जहिले पनि जेनेरेट गरिरहेको हुन्छ। अब सपोज भगवत गीताकै उसले चाहिँ केही समरी देऊ भनेर लेख्यो भने सेम त दिँदैन उसले, उसले जेनेरेट गरेर दिन्छ। टेक्स्ट पनि उसले जेनेरेट गर्ने भयो, अनि इमेजेसहरू जुन हुन्छ, भिडियोजहरू जुन हुन्छ, त्यो चाहिँ जेनेरेट गर्ने भयो। अब च्याट जिपिटीलाई नै म चाहिँ अहिले यहाँ प्रेजेन्ट छु र मलाई चाहिँ कतै घुम्न गइरहेको बनाइदिनु भनेर मैले एउटा केही प्रम्प्ट दिएँ भने उसले जेनेरेट गरिदिन्छ। त्यो सेम पिक्चर त दिँदैन उसले, मेरो पनि कुनै फिचर्स, फेसियल फिचर्सहरू त्यसमा अलिकति ट्विक गरेरै दिएको हुन्छ, त्यहाँ केही कुरा उसले जेनेरेट थोरै गरेरै दिएको हुन्छ। सिमिलर आउटपुट निकाल्दैन, कपी पेस्ट गरेर आउटपुट निकाल्दैन, उसले चाहिँ जेनेरेट गर्ने। सो केही नयाँ कुरा उसले एड गरिदिन्छ। अरू मेरो फिचर्समा अब कपाल मेरो लामो छ भने उसले सपोज नबुझेर छोटो बनाइदिन सक्ने हुनसक्छ। त्यस्तै गरेर उसले जेनेरेट गर्ने हो एभ्री टाइम। सो यसलाई नै के भन्यो, जेनेरेटिभ एआई भन्यो। सो जेनेरेटिभ एआईमा सबभन्दा धेरै युज भएको कुरा भन्दाखेरि यो टेक्स्ट, इमेज जेनेरेट गर्ने, त्यस्तै भिडियो जेनेरेट गर्ने कुराहरू जहाँ चाहिँ जेनेरेट भइरहेछ, न कि कपी पेस्ट। हामीले make a video of a flowing water भन्यो भने सेम फ्लोइङ वाटर उसले दिँदैन। काहीँ पनि वर्ल्डमा हेर्ने हो भने काहीँ पनि त्यो फ्लोइङ वाटरको चाहिँ भिडियो काहीँ पनि म्याच हुँदैन। बट हामीले त्यही कुरालाई चाहिँ जेनेरेटिभ एआई भन्ने भयो।
त्यो एआई आफैले इमेज भनौँ न,
इमेजिनेसन गर्ने होइन, उसले डेटाको आधारमा चाहिँ काम गर्ने भयो, इमेजिनेसन गर्न सक्दैन।
गर्छ, उसले इमेजिनेसन गर्न सक्दैन। ओके।
सो जुन मोडल यो जेनेरेटिभ एआईको लागि जुन मोडल युज भइरहेछ त्यहाँ चाहिँ केमा ट्रेन गराएको छ त, मिलियन्स अफ पिक्चर्समा ट्रेन गराएको छ। सो यस्तो भयो भने यस्तो पिक्चर दिने, यस्तो भयो भने यस्तो पिक्चर दिने भनेर ट्रेन गराएको छ। अब त्यही कुरालाई चाहिँ अब जेनेरेटिभ एआई भन्दै गयो।
यो जिपिटीहरूलाई होइन, एलएलएम लार्ज ल्याङ्ग्वेज मोडल पनि भन्छ होइन, यो लार्ज ल्याङ्ग्वेज मोडल चाहिँ के हो खासमा?
हजुर हजुर हजुर। लार्ज ल्याङ्ग्वेज मोडल जुन यो जिपिटी, लार्ज ल्याङ्ग्वेज मोडल, यो सबै ट्रेन भएर जुन मसिन लर्निङ हाम्रो अल्गोरिदमहरू थियो त्यहीँबाट चाहिँ ट्रेन हुँदै आएको मोडलहरू भयो, जसले चाहिँ अब लार्ज ल्याङ्ग्वेज मोडलले पहिला पहिला टेक्स्टको लागि मात्रै काम गर्थ्यो। जस्तै मैले केही कुरा सोधेँ भने मलाई चाहिँ टेक्स्टको फर्ममा चाहिँ आउटपुट दिने त्यो काम भयो। त्यस्तै अब जिपिटी मोडलहरू अझै एडभान्स, फरक मतलब त्यही लार्ज ल्याङ्ग्वेज मोडल को थ्रु नै जिपिटीहरू फर्म भएको, जस्तै हजुर फर्म भयो।
यो जिपिटी र लार्ज ल्याङ्ग्वेज मोडल फरक हो कि एउटै हो? फर्म भयो
अनि जुन बर्टहरू भन्छौँ, यो गुगल, यो डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीको आफ्नै मोडलहरू निस्किँदै गयो।
मोडलहरू।
जस्तै बर्ट पहिला गुगलको हुँदै निस्क्यो, त्यसपछि यो जिपिटी भनेर यो ओपन एआईको निस्किँदै गयो। सो डिफ्रेन्ट मोडलहरूको काम सिमिलर भयो, एलएलएमहरू युज गरेर सिमिलर कामहरू हुने भयो, बट अब कम्पनी वाइज डिफ्रेन्ट डिफ्रेन्ट मोडलहरू निस्किँदै गयो, डिफ्रेन्ट कामको लागि डिफ्रेन्ट मोडलहरू निस्किँदै गयो र त्यही।
अहिले यो प्रम्प्ट इन्जिनियरिङ चाहिँ अब त अघि पनि हामीले कुरा गऱ्यौँ होइन, प्रम्प्ट एकदमै इम्पोर्टेन्ट छ।
हजुर हजुर एकदमै।
त्यही टुल्स युज गरेर होइन,
हजुर
त्यही चाहिँ कुराहरू राखेर फरक रिजल्ट आउटपुट निकाल्न सकिन्छ।
हजुर हजुर
जस्तो समरीमा उसले पनि भन्नु खोजेको कुरा त्यही हो, उसले पनि भन्नु खोजेको कुरा त्यही हो होइन, तर रिजल्ट त फरक निस्किन्छ।
हजुर हजुर फरक आयो।
त्यस कारणले प्रम्प्ट इन्जिनियरिङ अहिले नयाँ स्किल सेट जस्तै भएको छ होइन।
हजुर, नयाँ स्किल सेट त्यही इभोल्युसनकै कुरामा आयो। राम्रो लेख्दै कसरी जाने, राम्रो कसरी प्रम्प्ट दिने, त्यसको लागि मेरो लागि के चाहिँ बेनिफिसियल हुन्छ, मैले कसरी राम्रो आन्सर जेनेरेट गरेर मेरो आन्सर कसरी राम्रो हुन्छ भनेर चाहिँ मैले प्रम्प्ट इन्जिनियरिङ गर्छु। र प्रम्प्ट राम्रो लेख्यो भने आन्सर नै प्रम्प्ट राम्रै आउटपुट आउँछ। जस्तै मैले अस्ति क्लास लिँदै गर्दाखेरि उहाँहरूलाई यो प्रम्प्टको कुरा थाहा थिएन, उहाँहरूले just simple what is AI त्यसरी लेखेर या give me a picture of this भनेर दिनुहुन्थ्यो। अनि मैले चाहिँ एउटा सानो गेम खेलाएको थिएँ, एउटा पोस्टर बनाऊँ न त, कसको चाहिँ राम्रो पोस्टर हुन्छ भनेर त्यो गराएको थिएँ त्यो कम्पिटिसनमा चाहिँ। अनि उहाँहरूको राम्रै थियो, सबैले इमेज जेनेरेट गर्नुभयो पोस्टरको। अनि तर मैले चाहिँ के गरेँ भने मेरो पोस्टर चाहिँ मैले अलि डिफ्रेन्टली बनाएर उहाँहरूलाई देखाएँ नि। अनि म्यामको त कस्तो राम्रो छ पोस्टर, कसरी बनाउनु भयो भन्ने कुरा भयो। मैले चाहिँ के गरेँ भने क्लडलाई चाहिँ मैले मलाई चाहिँ प्रम्प्ट जेनेरेट गरिदियो, जहाँ चाहिँ मैले एउटा पोस्टर डिजाइन गरिरहेको छु, त्यो पोस्टरमा यस्तो यस्तो हुन्छ भनेर डिस्क्रिप्सन दिएँ। सो मैले क्लडलाई प्रम्प्ट लेख्नलाई नै क्लडलाई भनेँ मैले, अनि क्लडले प्रम्प्ट दियो मलाई, यस्तो यस्तो गरेर यो यो गरेर भनेर एउटा प्रम्प्ट दियो।
प्रम्प्ट।
र त्यही प्रम्प्ट लगाएर मैले अब अर्को टुल जस्तै जेमिनाई अर च्याट जिपिटीमा गएर पेस्ट गरेँ भने मलाई चाहिँ एकदमै क्लियर पिक्चर, राम्रो पिक्चर दियो कि। सो यसरी प्रम्प्ट इन्जिनियरिङ गर्ने नि एउटा आर्ट भयो। सो उहाँहरूलाई मैले सिकाएपछि उहाँहरूले नेक्स्ट डे गएर थुप्रै कुराहरू जेनेरेट गर्नुभएछ, अनि उहाँहरूलाई इन्फर्मेटिभ नै लागेको थियो कि यो त्यो क्लास चाहिँ।
अब हामीले प्र्याक्टिकल्ली देखायौँ भने जस्तो अहिले त सबै मान्छेहरूलाई चाहिन्छ, जस्तो कोही न कोहीले, जस्तो कुनै व्यवसायीलाई आफ्नो बिजनेस प्रमोट गर्नु चाहिएला, स्टुडेन्टलाई पनि चाहिएला, टिचरलाई चाहिएला, एउटा बिजनेसम्यानलाई पनि चाहिएला होइन।
हजुर हो, चाहिन्छ। हजुर हजुर
जस्तो कुनै मान्छेलाई घुम्न जानु मन लाग्यो होइन, एभरेस्ट बेस क्याम्प जानु मन लाग्यो भने, अब ट्राभल प्लान बनायो भने होइन, ठ्याक्कै त्यो प्रिसाइज उसले जस्तो चाहिएको छ त्यस्तै अनि काम लाग्ने, जेनेरिक होइन क्या, स्पेसिफिक कसरी बनाउने?
हजुर हजुर हजुर। त्यही प्रम्प्टकै कुरा भने मैले, प्रम्प्ट चाहिँ एकदमै राम्रो लेख्नु पर्यो। मैले पनि एकचोटि घुम्न जाने बेलामा मैले के लेखेको थिएँ भने मलाई चाहिँ 10 डेजको एउटा आइटिनरी बनाइदिने, जहाँ चाहिँ अब इच डेको प्लान चाहिँ के गर्ने त, मर्निङ 7 एएमदेखि बेलुका 7 पिएमसम्मको मलाई डिटेल प्लान देऊ भनेर मैले एउटा प्रम्प्ट दिएँ। त्यो प्रम्प्टमा चाहिँ अब उसले सबै दियो, क्यालेन्डर नै बनाएर दियो, एउटा क्यालेन्डर नै हुन्छ। अनि त्यो क्यालेन्डरमा यो डेटमा यो भनेर त्यसको छुट्टै डिस्क्रिप्सन, अनि विथ that links पनि दिने, जस्तै गुगल म्याप्सको लिङ्क होस्, अर कुनै अब राम्रो खाने ठाउँको छ भने त्यसको इमेजहरू सबै दिएर एउटा चाहिँ क्लियर पिक्चर मलाई दिने भयो। र मैले चाहिँ त्यसलाई ठिक छ, यो मलाई एकदमै मन पऱ्यो, यसलाई चाहिँ अब मलाई प्रिन्टेबल फर्मेटमा पनि देऊ भन्यो भने उसले प्रिन्टेबल फर्मेटमा पनि दिने भयो। सो त्यसरी चाहिँ मैले प्रम्प्ट जति राम्रो लेखेँ, मलाई आन्सर चाहिँ त्यति नै राम्रो आउने भयो।
अब यो डेली लाइफलाई अलिकति इज गर्नको लागि पनि एआई हामीले युज गर्न सक्छौँ? के के गर्न सक्छौँ, कसरी युज गर्न सक्छौँ?
जस्तै मैले सानो एउटा कुनै टास्क गर्नको लागि पनि एआई युज गर्न सक्ने भएँ। अब मलाई फेसबुकमा कमेन्टै गर्नु छ भने पनि कसरी राम्रो कमेन्ट लेख्ने, मैले एआईलाई नै सोध्छु।
क्याप्सन।
इमेलहरू, हजुर, इमेलहरू लेख्नको लागि भयो, फर्मल इमेलहरू कसरी लेख्ने भनेर मैले च्याटजिपिटीलाई सोध्न सक्छु। अर अहिले त यो गुगलको एआई पनि एकदमै राम्रो भइसक्यो, सबै गुगल प्लेटफर्महरूमा एआई इन्टिग्रेटेड छ र इमेलको समरी पनि दिन्छ मलाई, इमेलहरू जेनेरेट पनि गराइदिन्छ, अनि त्यहाँनिर प्रम्प्टहरू पनि दिन्छ, जुन प्रम्प्टले चाहिँ मैले युज गर्न सकौँ। त्यस्तै मैले केही एसे नै लेखिरहेको छु भने त्यहाँनिर डिफ्रेन्ट टुल्सहरू छ, जस्तै यो ग्रामरली भयो, क्विल्ट बटहरू भयो, त्यसले गर्दाखेरि मेरो ग्रामरहरू पनि इम्प्रुभ हुने भयो। अनि अब गुगलकै कुरा गर्नु पर्दाखेरि आस्क गुगल भनेर छ, त्यो को पाइलटहरू युज गर्न पनि सक्छु मैले। त्यो युज गरेर बेसिक अब यो जुन मिडल एजको कुरा गरेँ, उहाँहरूले पनि एकदमै यो युज गर्नु नै पर्ने कुरा भयो। सो उहाँहरूले नै युज गरेर नयाँ नयाँ कुरा थाहा पाउन, अहिले न्युज हेर्नलाई पनि च्याटजिपिटीलाई सोध्यो भने कति धेरै न्युजहरू दिन्छ।
हो।
डेली न्युज दियो भन्यो भने डेली न्युज पनि दिने भयो, होइन? सो एभ्री डे
डेली न्युज कसरी दिन्छ? जस्तो आफैले खोज्नुपर्छ, भन्नुपर्छ कि उसले आफैले नोटिफिकेसन पठाउँछ?
ए नोटिफिकेसन त्यो राख्न पनि मिल्छ, त्यो मैले चाहिँ ट्राई गरेको छैन आफैले, राख्न मिल्छ। तर अब मैले नै सोधेँ भने चाहिँ हजुर
नभए चाहिँ सोध्यो भने चाहिँ आजको टप न्युज चाहिँ मलाई टप 10 न्युज चाहिँ दिन्छ।
टप 10 न्युज चाहिँ देऊ भन्यो भने दिन्छ, हजुर।
ओके, अब चार पाँचजना परिवार जम्मा भयो, अब बाहिर कहीँ रेस्टुरेन्टमा जाउँ भनेर भन्यो होइन, अनि कहाँ जाने केही आइडिया छैन, त्यो विषयमा पनि होइन गर्न सक्यो।
हजुर हजुर, सबै दिन्छ, सबै दिन्छ, हजुर।
जस्तो एउटा हामीले इमेजिनेसन गरौँ न होइन, एउटा भनौँ कि अब पाँचजना जम्मा भएको छ, उसँग 3500 बजेट छ, अनि उनीहरू भेजिटेरियन छन् होइन, अब मलाई काठमाडौँको बेस्ट रेस्टुरेन्ट दियो भनेर हामीले प्रम्प्ट लेख्नुभयो, प्रम्प्ट इन्जिनियरिङको हजुरले कुरा गर्नुभयो, त्यसमा हजुरको एक्सपर्टिज छ होइन, एउटा चाहिँ लाइभ प्रम्प्ट लेखेर होइन कस्तो रिजल्ट सो गर्दो रहेछ, कतिको काम लाग्दो रहेछ, त्यो चाहिँ ट्राई गरेर हेरौँ।
हजुर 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 हजुर, हुन्छ, हजुर, हुन्छ। यसकै लागि म एउटा प्रसङ्ग नै दिन्छु। जस्तै म मेरो भाइ बहिनीहरूसँग बाहिर यस्तै खान गएको थिएँ, अनि त्यो बेला के भयो, हामीले चाहिँ के भनेको थियौँ, बिल चाहिँ हामी सबैमा डिभाइड गर्ने भनेको थियौँ। अनि डिभाइड गर्ने क्रममै डिभाइड गर्दा गर्दै कस्तो त्यहाँ ह्यासल भयो, क्यालकुलेटरमा कहिले उसको नमिल्ने, कहिले उसको नमिल्ने, चारजनाले चारवटा क्यालकुलेट गर्दा मिलेन। अनि हामीले के गऱ्यौँ, बिल दियौँ च्याटजिपिटीलाई, बिलको पिक्चर दियौँ।
मिलेन।
अनि बिलको पिक्चर दिएपछि भन्यौँ कि यस्तो यस्तो छ, हामी चारजना छौँ, अनि उसले यो खायो, उसले यो खायो, उसले यो खायो भनेर भन्यो। उसले मजाले स्प्लिट गरेर कसले कति तिर्नुपर्ने मजाले स्प्लिट गरेर भन्यो। अनि हामीलाई त्यो इज पनि भयो, त्यहाँसम्म पनि गरेका छौँ।
भयो। हामी अहिले के के को बारेमा गर्दैछौँ?
प्रम्प्टकै बारेमा, हजुर।
प्रम्प्टको बारेमा गर्दैछौँ।
सो रेस्टुरेन्टमा गएर चाहिँ पाँचजना मान्छे छ, बजेट छ, लिमिटेड बजेट छ।
रेस्टुरेन्टमा पाँचजना मान्छे छन्, 3500 रुपियाँ मात्र बजेट छ होइन, अनि लिमिटेड भनौँ न, अझ स्पेसिफिक भनौँ 3500 मात्र बजेट छ, पाँचजना मान्छे छन्, उनीहरू भेजिटेरियन हुन् र उनीहरूको लागि बेस्ट रेस्टुरेन्ट चाहिँ खोज्नु पऱ्यो।
ओके, मैले चाहिँ दुईवटा टुल युज गरेँ अघि भने जस्तै। एउटामा चाहिँ मैले प्रम्प्ट नै जेनेरेट गराउन लगाएँ, अनि प्रम्प्ट सँगसँगै क्लडमा चाहिँ मैले क्लड चाहिँ राम्रो छ प्रम्प्टिङको लागि र कोडिङको लागि पनि एकदमै राम्रो छ अहिलेलाई।
हजुरले कुनमा प्रम्प्ट जेनेरेट गर्नु राम्रो छ?
अनि त्यही भएर चाहिँ मैले त्यो युज गरेँ र प्रम्प्टको साथसाथ उसले चाहिँ मलाई रियल अप्सन्स पनि दिइरहेको छु भनेर थिङ्क गरिरहेछ।
ओके,
अनि च्याटजिपिटीमा चाहिँ मैले सोधेँ कि recommend a good vegetarian friendly restaurant in Kathmandu for a group of 4 with total budget of around 3500, approximately 875 per person. So यो चाहिँ प्रम्प्टले नै भनेको। अनि suggest a good ambience, popular vegetarian dish and mention its general location भनेर दियो। र मलाई दियो उसले लोकेसन नै, म्याप नै दियो, फर्स्टमा म्यापै दियो।
म्यापै बनाएर दियो। ओके।
अनि म्यापमा मलाई बजेट वाइज नै दियो। सो 500 to 10,000 अनि ओपन लोकेसन छ कि छैन भनेर दिएको छ र अनि रेटिङ्स पनि दिएको छ। सो 4.7 रेटिङ भएको एउटा भेज रेस्टुरेन्ट रहेछ, कहाँनिर चाहिँ ठ्याक्क उसले लोकेट गरिदिँदैछ। सो यो अझै मैले यहाँ प्रेजेन्ट गर्न पाएको भए अझै राम्रो हुन्थ्यो। सो अमृत मार्ग काठमाडौँमा रहेछ। उसले फोन नम्बर डिटेलहरू सबै दिएको छ है। अनि के के अफर गर्छ भनेर पनि दिएको छ, इन्डियन स्पेसालिटिजहरू, नेपाली फुडहरू सबै दिएको छ। सो यो म्याप नै खोलेर दिएको छ होइन। अनि त्यस्तै अरू पनि दिएको छ। अनि
कतिवटा अप्सन दियो उसले?
सो एउटा, दुईवटा, तिनवटा, चारवटा दिएछ र उसको my top recommendation भनेर पनि दिएको छ। अनि त्यो चाहिँ एउटै नम्बर 1 को उसले टप रेकमेन्डेसन दिएको छ। अनि सबै वेबसाइट पनि दिएको छ, डिरेक्सन दिएको छ, मेन्यु पनि दिएको छ होइन। मेन्युमा कुन चाहिँ पपुलर छ त भनेर त्यो दिएको छ। अनि एम्बियन्सको कुरा गरेको छ, फोटो पनि दिएको छ त्यही सँगसँगै। अनि त्यही जुन प्रम्प्ट जहाँ मैले लेखेँ त्यो क्लडले पनि मलाई सिमिलर नै रेस्पोन्स दिएको छ, म्याप दिएको छ एउटा, र त्यही म्याप अनुसार चाहिँ मलाई यसो स्क्रोलेबल नै दिएको छ उसले, कुन कुन रेस्टुरेन्ट छ भनेर म्यापमै स्क्रोलेबल दिएको छ। र त्यहाँनिर चाहिँ अब त्यही अप्रोक्सिमेटली एकजनालाई कति पर्न आउँछ भन्ने सबै कुरा दिएर अनि 3500ले बेस्ट मलाई चाहिँ दुईवटा रेस्टुरेन्ट हुन्छ भनेर उसले अप्सन पनि दिएको छ क्लडले चाहिँ।
Okay okay.
हजुर, सो दुईवटा चाहिँ यो भयो।
अब यो आज अब हामीले एआईकै कुरा गरेका छौँ होइन, जस्तो हाम्रो जुन आजको भनौँ न पोडकास्ट छ त्यसको एउटा थम्बनेल बनाउनु पऱ्यो होइन।
हजुर हजुर, ओ हजुर,
थम्बनेल बनाउनु पऱ्यो भने जस्तो एआईले कस्तो बनाउँदो रहेछ, एउटा चाहिँ कस्तो प्रम्प्ट हान्यो भने चाहिँ राम्रो अथवा होइन भाइरल खालको चाहिँ थम्बनेल बनाउन सक्छ, एकचोटि हामी ट्राई गरौँ।
हजुर हुन्छ। त्यो पनि म दुइटै टाइपले वर्क गर्छु। एउटा प्रम्प्ट दिन्छु म क्लडमा, त्यसपछि च्याट जिपिटीमा म त्यो प्रम्प्ट पेस्ट गर्छु, नम्बर 1 त्यो भयो। र म जेमिनाईमा पनि गर्छु। जेमिनाईले चाहिँ राम्रो उसको नानो बनाना भन्ने जुन छ मोडल, त्यसले चाहिँ एकदमै राम्रो इमेजहरू जेनेरेट गर्छ।
ओके, हाम्रो लागि चाहिँ अब एकदम भाइरल खालको टपिक के हुनसक्छ, बेस्ट टपिक होइन, जुन विषयमा अहिले हामी जसरी कुरा गरिरहेछौँ, जस्तो एउटा मास्टर क्लास भनौँ, एउटा वर्कसप मोडलमा पोडकास्ट रेकर्ड गरिरहेछौँ, अनि त्यसको लागि चाहिँ मिल्ने खालको थम्बनेल।
सो ओके, हजुर हजुर हजुर, हुन्छ हुन्छ। कस्तो सजिलो भयो है हाम्रो काम।
दुइटै काम एकैचोटि हुने हो नि
त्यही त, अब कस्तो टाइम लाग्थ्यो पहिला पहिला थम्बनेल बनाउनु पर्यो भन्दाखेरि त्यो फोटोसपमा जानुपर्ने, क्यानभामा जानुपर्ने, कति धेरै हुन्थ्यो।
बनाउनको लागि।
अब त्यो अहिले सजिलो भयो है।
फोटोसपबाट क्यानभामा सजिलो भएको थियो होइन, टेम्प्लेट युज गरेर।
हो हो,
अब क्यानभा पनि नचाहिने भयो, त प्रम्प्ट मात्र भएछ।
तर क्यानभा पनि अहिले एआई इन्टिग्रेटेड भएर, जस्तै च्याट जिपिटीमै एप्स भनेर छ, हजुरले च्याट जिपिटी पनि कति धेरै कुरा छ, युज नै नगर्नु भएको होला होइन। सो च्याट जिपिटीमै के छ भने क्यानभालाई इन्टिग्रेट गराउन मिल्छ, दुइटै युज गर्न मिल्छ सँगसँगै।
इन्टिग्रेट गराउनु मिल्छ।
सो मैले क्यानभा यस्तो धेरै एडभान्स भइसक्यो, भिडियो पनि जेनेरेट गरिदिन्छ, फोटो पनि जेनेरेट गरिदिन्छ। भिडियो मलाई प्रमोसनल भिडियो बनाउनु पऱ्यो भने मजाले क्यानभाबाट गर्न मिल्छ। सो त्यो पनि एकदमै एडभान्स भइसक्यो अहिले।
ओके।
प्रम्प्ट आयो, तिनवटा प्रम्प्ट दिएको छ होइन। त्यो प्रम्प्टको टपिक चाहिँ उसले
हजुरले पहिला इन्स्ट्रक्सन त्यो प्रम्प्ट निकाल्न चाहिँ, प्रम्प्ट जेनेरेट गर्न चाहिँ के लेख्नुभयो?
इन्स्ट्रक्सन चाहिँ यो एम्पावर पडकास्ट छ र त्यसमा चाहिँ एआई रिलेटेड यो यो कुरा भइरहेछ भनेर थोरै टपिकहरू दिएको छु र त्यही टपिक अनुसार चाहिँ उसले भाइरल र प्रोफेसनलको लागि प्रम्प्ट नम्बर 1 दिएको छ। प्रम्प्ट नम्बर 2 चाहिँ फियर भर्सेस अपर्च्युनिटी भनेर टपिकको लागि चाहिँ एउटा प्रम्प्ट दिएको छ। त्यस्तै अर्को चाहिँ प्रम्प्ट 3मा नेपाल प्लस एआई भनेर चाहिँ एउटा प्रम्प्ट दिएको छ र त्यस्तै मिनिमल एन्ड प्रिमियम भनेर एउटा प्रम्प्ट दिएको छ। सो म नम्बर 1 नै प्रम्प्ट युज गर्छु, भाइरल एन्ड प्रोफेसनल जुन उसले दिएको छ।
ओके,
त्यसकै प्रम्प्ट युज गरेर चाहिँ म जेमिनाईलाई नै दिन्छु र च्याटजिपिटीलाई पनि दिन्छु, हेरौँ कस्तो बनाउँछ। क्लडले चाहिँ इमेज त्यस्तो धेरै जेनेरेट गर्दैन, उसको टास्क चाहिँ त्यो इमेज जेनेरेट गर्ने होइन, त्यही भएर हामीले क्लडलाई चाहिँ इमेज जेनेरेट गर्न नभन्ने नै हुन्छ।
ओके, क्लडलाई प्रम्प्टिङको लागि मात्रै?
प्रम्प्टिङ, कोडिङ, सो मेनली कोडिङ। अनि हामीले केही स्किल टाइपको टास्कहरू गर्नु पर्यो, जस्तै त्यहाँनिर स्किल भन्ने जुन अप्सन हुन्छ त्यहाँ चाहिँ गएर मैले आफ्नो सबै स्किल दिएँ भने, मैले मेरो सिभी अपलोड गरिदिएँ, मैले मेरो सर्टिफिकेटहरू अपलोड गरिदिएँ भने म जस्तै हुन्छ कि ऊ, मसँग जति स्किल छ उसँग पनि त्यति नै स्किल हुन्छ। अब त्यही हेरेर चाहिँ मैले चाहिँ मेरो लेक्चरको लागि मलाई एउटा प्रेजेन्टेसन बनाउनु छ, बनाइदियो भने नै उसले बनाइदिन्छ। अनि मलाई त्यस्तै इमेल एउटा लेख्नु पर्यो, पिपिटी नै दिन्छ, एकदमै पिपिटी दिन्छ, जे चाहियो त्यही दिन्छ।
पिपिटी नै बनाएर दिन्छ,
डक बनाइदियो भने डक दिन्छ, पिपिटी भन्यो भने पिपिटी दिन्छ। सो त्यही अनुसार हुन्छ। सो दुइटैले जेनेरेट गर्दैछ हेर्नु।
अनि यो पिपिटीको लागि चाहिँ हजुरलाई त्यो क्लड एआई ठिक लाग्छ कि अथवा अर्को किम भन्ने छ नि?
हजुर हजुर, किम हजुर, तर त्यो थोरै कतिवटा प्रम्प्टसम्म मात्रै मिल्छ, अनि त्यसपछि चाहिँ पेड भर्सनमा जान्छ।
किमी कि किम छ? किम 3।
अनि त्यो भन्दा मलाई रिलायबल चाहिँ क्लड नै लाग्छ, क्लड भन्दा पनि च्याटजिपिटी नै लाग्छ। अनि त्यही हो, त्यो चाहिँ थोरै रिलायबल चाहिँ मलाई लाग्दैन। अनि रिलायबिलिटीको कुरा पनि कहाँनिर आउँछ भन्दाखेरि हाम्रो डेटा सेक्युरिटीकै कुरामा आउँछ। यो कुरा त हामीले डिस्कस नै गरेनौँ, डेटा सेक्युरिटी र जुन हो त्यो कुरामा नै आउँछ। र एकदमै धेरै प्राइभेसीको कुरा जुन छ अहिले, त्यो एकदमै डेन्जर भइसक्यो एआईले गर्दाखेरि, र त्यो कुरामा नै आउँछ। र मलाई थर्ड पार्टी कम्पनीहरूमा चाहिँ थोरै ट्रस्ट गर्न चाहिँ अलिकति बेर नै लाग्छ, त्यही भएर जुन कम्पनीहरू अलिकति हजुर, सबै डाटाहरू गएको हुन्छ र जुनमा चाहिँ अलिक सेक्युरिटी पोलिसी हाई छ त्यहीमा चाहिँ गर्दाखेरि अलिक बेटर हुन्छ।
सबै हाम्रो डाटाहरू त त्यहाँ गएको
ओके, सो जेमिनाईले एउटा चाहिँ दियो इमेज, च्याटजिपिटीले चाहिँ गर्दैछ।
जस्तो यो एआईको भविष्य चाहिँ, एआईको भविष्य चाहिँ कस्तो छ?
हजुर, डेन्जरस छ। एउटा पोइन्टमा भन्नुपर्दाखेरि डेन्जरस, पावरफुल। 2030मा पुग्दासम्म एकदमै पावरफुल हुनसक्छ एआई, एकदमै डेन्जरस पनि हुनसक्छ। अहिले नै यो क्लडकै कुरा गर्दाखेरि क्लड 5 जुन अस्ति रिलिज भयो, एकदमै कन्ट्रोभर्सियल स्टेटमा रिलिज भएको थियो, जहाँ चाहिँ प्राइभेसीको इस्यु भएको थियो, प्राइभेसी छैन धेरै भनेर चाहिँ एकदमै धेरै
प्राइभेसी छैन किन भन्यो, के गर्यो त्यसले त्यस्तो?
हाम्रो डेटाहरू चाहिँ लिक हुन चान्सेस धेरै भयो। हामीले डेटाहरू दियो भने उनीहरूको लिक हुन चान्सेस, ह्याकरहरू जो हुन्छ उहाँहरूले चाहिँ हाम्रो डेटाहरू युज गरेर केही अनएथिकल कामहरू गर्न सक्ने चान्सेस हुनसक्छ भनेर उहाँहरूले नै जुन पब्लिक भर्जनमा रिलिज गर्नुभयो के अरे क्लड 5, त्यसमा चाहिँ अलिकति प्रब्लमेटिक नै भयो। र त्यो भएको हुँदाखेरि कम्पनीले नै के भन्यो भने अहिले चाहिँ पब्लिकलाई नदिने अनि एउटा भर्सन मात्रै रिलिज गर्ने भनेर उहाँहरूले त्यस्तो गर्नुभयो। या उहाँको एडमिनिस्ट्रेसनले नै के भन्यो भने यो चाहिँ हाम्रो कन्ट्रीमा मात्रै युज गरौँ, अरू बाहिर देशहरूमा युज नगरौँ नै भन्नुभएको थियो है। यो थोरै कन्ट्रोभर्सियल कुरा नै हुन जान्छ र त्यो भएको भएर नेपालमा त हामीले युज नै गर्न पाएको थिएनौँ क्लड 5। अनि जस्तै अब जहाँ त्यो एडमिनिस्ट्रेसन छ त्यो कन्ट्रीमा मात्रै युज गर्न मिलेको थियो। अनि त्यही प्राइभेसी अनि सेक्युरिटीकै कुराले गर्दाखेरि चाहिँ त्यो प्रब्लम आएको।
यो नेपाल चाहिँ एआईको लागि रेडी छ?
नेपाल रेडी त्यस्तो धेरै रेडी चाहिँ छैन, बट रेडी हुनलाई जुन प्लेटफर्महरू सिर्जना गर्नुपर्ने छ त्यो चाहिँ एकदमै सिर्जना भइसकेको छ। जस्तै यो रेप्युटेड कम्पनीहरू जसले काम गरिरहेको छ, जस्तै यो फ्युज मसिनकै कुरा गर्दाखेरि फ्युज मसिनले पनि एकदमै धेरै एआईलाई डेमोक्रेटाइज गर्ने भनेको भएर उहाँहरूले यो फेलोसिप प्रोग्रामहरू अर्गनाइज गर्नुहुन्छ। अनि त्यही फेलोसिप प्रोग्रामहरूले गर्दाखेरि एआई इन्जिनियरहरू अझै सिर्जना भइरहेको छ, अझै एआई इन्जिनियरहरूले काम गर्ने कुराहरू अझै बढ्दै गइरहेको छ र उहाँहरूले काम गर्दै जाँदाखेरि नेपाललाई नै बेनिफिट हुने कामहरू गर्दै जानुभएको छ। जस्तै उहाँकै सिइओले भन्नुभएको थियो कि अबको 5 इयर्ससम्ममा डेटा सेन्टरहरू बनाउँछु र त्यस्तै एआई फ्याक्ट्रीहरू बनाउँछु भनेर उहाँले नै एकचोटि एउटा कन्फरेन्समा गएर यो कुरा भन्नुभएको थियो र त्यही अनुसार प्लेटफर्महरू सिर्जना भइरहेछ। तर त्यो जुन ग्याप भने नि मैले, थ्योरिटिकल र प्र्याक्टिकल नलेजमा जुन ग्याप छ, त्यो ग्याप चाहिँ अलिकति फिलअप भएको छैन र त्यसले गर्दा थोरै प्रब्लम आउन सक्छ कि भन्ने हो। तर भनौँ न, प्लेटफर्म एउटा चाहिँ रेडी नै छ, युथहरू नै रेडी नै छ।
ओके, नेपालमा चाहिँ यो स्टार्टअप, एआई रिलेटेड स्टार्टअप भनौँ न, स्टार्टअप त भइ नै रहेको छ।
हजुर। हजुर,
अब एआई आयो, एआई रिलेटेड स्टार्टअप चाहिँ सम्भव छ कि छैन?
एकदम छ। अहिले एआई रिलेटेड स्टार्टअप नै भइरहेको छ।
कस्तो कस्तो स्टार्टअपहरू भएको छ एआई रिलेटेड?
सो मेरै अब कम्पनीदेखि, कम्पनीको कुरा नगर्दा स्टार्टअपहरू जुन कम्पनीहरू छ, उहाँहरूले नेपालकै लागि केही गरौँ भनेर चाहिँ उहाँहरूले स्टार्टअपहरू सुरु गर्नुभएको छ। जस्तै यो नेपालमा चाहिँ कति लिगल र फाइनेन्सियल कुराहरूमा कति धेरै कुरा नर्मली कोही बिजनेस ओन नै गर्ने, अब यहाँ हामीले हेर्दाखेरि कति धेरै नयाँ बिजनेस ओनरहरू हुनुहुन्छ, कति 18देखि 20 इयर्ससम्मको जो चाहिँ म विदेश जान्न, यहीँ काम गर्छु भन्ने बिजनेस ओनरहरू हुनुहुन्छ र उहाँसँग चाहिँ स्टार्टअप, उहाँको स्टार्टअपको लागि सीमित पैसा हुन्छ या सीमित बजेट हुन्छ। त्यो बजेटको अनुसार चाहिँ अब काम गर्दाखेरि लिगल पर्सनालिटी नै हायर गर्नुपर्ने हो कि अनि फाइनेन्सियल एडभाइसको लागि मैले अडिटरहरू नै हायर गर्नु पर्दाखेरि कति एक्सपेन्सिभ हुन जान्छ, उहाँहरूको कस्टिङ बजेटिङहरू त त्यहीँनिर कट अफ हुने चान्सेस हुनसक्छ। सो त्यसको लागि चाहिँ मैले एउटा कम्पनी देखेको छु जहाँ चाहिँ उहाँहरूले यो फाइनेन्सियल र लिगल जुन असिस्टेन्टहरू हुनुहुन्छ, एआईले गरिदिने।
एआईले गरिदिने त्यो?
सो फ्याल एआई भन्ने छ, यो चाहिँ नेपाल बेस्ड नै हो होइन। सो उहाँले चाहिँ के गर्नुभएको रहेछ भने फाइनेन्सियल र लिगल असिस्टेन्ट जुन हुन्छ त्यो चाहिँ सबै त्यहीँ इन्टिग्रेट भयो र मलाई जे पनि अब फाइनेन्सियल एडभाइस के चाहियो भने मैले त्यहाँ गएर सोध्ने, तर नेपाल बेस्ड। सो नेपालको म यति पर्सेन्ट ट्याक्स तिर्छु, म यति पर्सेन्ट ट्याक्स पेयर हो र मलाई चाहिँ अब लोन चाहियो भने म लोनको लागि एलिजिबल हुन्छु कि हुँदिनँ, या त्यस्तो जुन कन्भर्सेसन हुन्छ त्यो चाहिँ नेपाल बेस्डकै कन्भर्सेसन या नेपाल बेस्ड नेपालकै डेटा अनुसार चाहिँ ट्रेन भएको।
नेपालकै डाटा चाहियो, कन्टेक्स्ट ठ्याक्कै त्यही चाहियो होइन?
हजुर हजुर, त्यही डेटा अनुसार चाहिँ ट्रेन भएको भएर उहाँले चाहिँ एउटा एप बनाउनु भएको छ त्यस्तो। र त्यस्तै अरू पनि।
अब हजुरको दिमागमा आएको चाहिँ अब चाहिँ यस्तो खालको एआई स्टार्टअपहरू चाहिँ बन्न सक्छ अथवा चाहिन्छ भन्ने चाहिँ के के छ?
हजुर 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 हजुर, चाहिन्छ। मलाई केमा इन्ट्रेस्ट एकदमै लागेको छ भने एआई फर हेल्थ केयर, जुन अहिले हेल्थ जुन डोमेन छ त्यहाँ चाहिँ एकदमै नेसेसिटी छ, एकदमै चाहिएको छ भन्ने चाहिँ मलाई हेल्थ केयरको लागि लाग्छ। र यो पनि अब कहाँदेखि सुरु हुन्छ? हजुर
त्यो हजुरले सोच्नु भएको चाहिँ हेल्थ डोमेनको कुन चाहिँ प्रब्लम चाहिँ त्यसले सल्भ गर्छ?
हजुर, सो यसकै कन्टेक्समा कुरा गर्दै थिएँ। अनि जब मैले यही लायन्स क्लबकै कुरा गर्दाखेरि हामी बाहिरतिर जुन यो टेस्टहरू, हेल्थ क्याम्पहरू लिएर जान्छौँ, त्यहाँ चाहिँ थोरै यो टेस्ट गर्दाखेरि कति धेरै प्रब्लमहरू आउँछ, जहाँ चाहिँ जुन डेटाहरू हुन्छ त्यो त्यहाँबाट कलेक्ट त गरेर लिएर आएँ मैले, यहाँ लिएर आउँदासम्म कहिलेकाहीँ डेटा मिसप्लेस हुने, त्यो डेटाहरू डिस्प्लेस भइदिने, नाम अनुसार चाहिँ त्यो कलेक्ट गरेको डेटाहरू एक्युरेट नभइदिने, त्यो भयो। अनि त्यो हुँदै गर्दाखेरि अब मैले यस्तो सिस्टम बनाउन सक्दिनँ जुन चाहिँ मैले त्यहीँ गएर चाहिँ त्यहीँ टेस्ट होस्, त्यहीँ एनालाइज गरोस्, त्यहीँ एनालाइज भएर उसको रिपोर्टिङ पनि त्यहीँ होस्, त्यस्तो सिस्टम बनाउन सक्दिनँ त भन्ने जुन मेरो विचार थट आएको थियो, त्यही थट लिएर चाहिँ काम गर्दै गर्दाखेरि यस पोसिबल छ त्यस्तो। अब क्यान्सरकै सेल्सहरू डिटेक्ट गर्नु पर्यो या क्यान्सरकै कुनै सेल्सहरू कहाँनिर अब 5 वर्षमा उसलाई क्यान्सर हुने रिस्क छ कि छैन भन्ने जुन प्रेडिक्ट गर्नु पर्यो भने कसरी गर्ने त भन्दाखेरि त्यही हामीले पोर्टेबल डिभाइसेसहरू बनाउने जुन चाहिँ ट्रेन भएको छ यही सेल्सहरू डिटेक्ट गर्नको लागि। सो त्यही डिभाइसहरूमा काम गर्ने चाहिँ मेरो इच्छा छ फ्युचरमा र त्यही चाहिँ अझै बढ्दै जाओस् भन्ने चाहिँ मेरो विचार छ।
अब यो एआईको बजेट छुट्याएर शिवचटारमा होइन, एआईको चाहिँ रिसर्च गर्ने ठाउँ हब बनाउने भनेर होइन।
हजुर।
अनि अब यो एआई आइसके पछाडि सरकारी जुन कामहरू छ त्यसमा चाहिँ कस्तो खालको परिवर्तनहरू आउन सक्छ अथवा सरकारले चाहिँ के के गर्नुपर्छ होला?
यो सरकारले चाहिँ अब रिसर्चको लागि चाहिँ एकदमै धेरै ठुलो बजेट चाहिँ रिसर्चको लागि छुट्याएको हुन्छ, किनकि सफ्टवेयर इन्जिनियर अनि यो जुन एआई इन्जिनियरहरू छ उहाँहरूले त काम गरि नै रहनु भएको छ, ठिक छ, उहाँहरूले सफ्टवेयर बनाउने काम गर्नुहुन्छ, सफ्टवेयरमा त कामै भइरहेछ, तर रिसर्च चाहिँ के भइरहेछ त? त्यो सफ्टवेयर बनाउने जुन पछाडि छ त्यसको रिसर्च के भइरहेछ त? अब यही हेल्थ केयरकै कुरा भने त्यसमा कतिको रिसर्च भइरहेको छ त, के रिसर्च भइरहेछ? या नेपालकै कन्टेक्स्टमा हेर्ने भने कति कुरा अब हामीलाई थाहा नभएको कुरा हुनसक्छ, त्यो सबै कुराहरू कहाँ रिसर्च गर्ने, इनोभेसन कहाँ गर्ने, रिसर्च एन्ड इनोभेसन भन्छौँ हामी, कहाँनिर इनोभेट गरेर कहाँ त्यो देखाउने ठाउँ कहाँ छ, अरू यो रिसर्च पब्लिस नै गर्नु पऱ्यो भने कति झमेला छ त्यसमा, त्यो कसरी गर्ने, त्यो कसरी हामी स्ट्यान्डर्डाइज गर्न सक्छौँ, त्यो सबै कुरामा चाहिँ मलाई लाग्छ इनोभेसन र यो रिसर्चमा चाहिँ अझै धेरै ध्यान आकर्षण चाहिँ त्यहाँ गर्नु पर्यो जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो जसले टिपिकल नेपाली भाषामै चाहिँ एआई युज गरेर नेपाली भाषामै जस्तो रिपोर्ट निकाल्नु होला अथवा नेपाली कन्टेन्ट बनाउनु होला होइन, त्यसमा चाहिँ अझै पनि अलिकति ग्याप छ जस्तो लाग्छ एआईको होइन?
हजुर, हजुर,
विकसित भइरहेको छ, कतिको एकुरेट नेपाली भाषामा कतिको छ त्यो हजुरले हेर्नु भएको छ?
नेपाली भाषामा छ अहिले त एकुरेट नै छ। यो च्याट जिपिटीकै मोडल हेर्नु पर्दाखेरि यो ट्रान्सलेसन एकदमै राम्रो काम गरिरहेछ च्याट जिपिटीको। के लेख्नु पर्यो भने उसले सिमिलर आन्सर दिन्छ, एक्युरेट त दिँदैन, सिमिलर चाहिँ आन्सर दिन्छ दिन चाहिँ।
ओके।
तर जुन पहिला हेर्थ्यौँ नि हामीले, पहिला ट्रान्सलेटै गर्न सक्दैन थियो, अहिले एटलिस्ट ट्रान्सलेट त गर्न सकिरहेको छ। र भोइस पनि, भोइसमा हेर्ने हो भने पनि ट्रान्सलेट एकदमै धेरै राम्रो गरि नै रहेको हुन्छ। र जुन अहिले डिक्टेट गर्ने पनि छ, च्याट जिपिटीकै कुरा गर्नु पर्दाखेरि डिक्टेट पनि गर्ने छ, जुनमा चाहिँ हामीले जे डिक्टेट गऱ्यौँ, नेपालीमा जे बोल्यौँ त्यही उसले चाहिँ ट्रान्सलेट गरेर त्यहाँ ट्रान्सक्रिप्सन दिन्छ। त्यो पनि बेटर हुँदै गइरहेको छ र त्यही डेटामा ट्रेन हुने त हो नि। सो फ्युचरमा त्यसैमा ट्रेन भयो भने त अझै राम्रो हुँदै जान्छ।
अहिलेको कन्टेक्स्टमा चाहिँ नेपालमा एआई इन्जिनियरहरूको डिमान्ड चाहिँ कतिको छ?
एकदमै धेरै डिमान्ड छ। लिङ्कडिन खोल्यो भने एभ्री डे 5-6 वटा जब डिस्क्रिप्सन एआई इन्जिनियरको आइरहेकै हुन्छ। सो एकदमै धेरै मार्केटमा भ्याल्यु छ अहिले एआई इन्जिनियरको।
भ्यालु छ।
पहिला चाहिँ मसिन लर्निङ इन्जिनियर भनेर एकदमै भ्यालुएबल थियो। सो बिट्विन 2024 and 2025, तर अहिले 25 र 6मा हेर्दाखेरि चाहिँ एकदमै एआई इन्जिनियर्स अनि एआई कोडर्स, भाइब कोडर्स भनेर चाहिँ एकदमै धेरै जब डिस्क्रिप्सनहरू चाहिँ देखिरहेको हुन्छ।
एआई सुरु हुँदा चाहिँ धेरै अब जब गयो भने ब्लू कलर वर्करहरूको जाला भन्ने एउटा कन्सेप्ट रहेछ पहिला होइन? तर भइदियो के भने सबैभन्दा इन्टलेक्चुअल व्यक्तिहरूको, क्रिएटिभ व्यक्तिहरूलाई नै फर्स्टमा हिट गरेको छ नि होइन? जो प्रोग्रामर छ, ग्राफिक डिजाइनर छ, एकाउन्टेन्ट छ, लयर, डक्टर, यस्तो यस्तो चाहिँ हिट लिस्टमा परेको छ क्या होइन?
हजुर हजुर, हो, हजुर हजुर,
अनि कति त लयरले चाहिँ, लयर पनि एआईले नै राम्रो काम गर्यो अथवा मुद्दै जित्यो भन्ने पनि छ होइन?
त्यही त, हजुर
अनि त्यो हुँदाखेरि चाहिँ अब के प्रोग्रामर कतिको सुरक्षित छ, एकाउन्टेन्ट, लयर, डक्टर, टिचर होइन, ग्राफिक डिजाइनर, भिडियो एडिटर होइन, तिनीहरूको जागिर चाहिँ अब कतिको सुरक्षित छ भन्ने कुरा।
हजुर, सुरक्षित भन्दा नि आफूले आफूलाई चाहिँ इभल्भ गर्न सक्नु पर्यो। एआई नै युज गरेर चाहिँ उहाँहरूले काम गर्न सक्नु पर्यो। रिप्लेस नै भनेर रिप्लेस हुँदैन, तर आफूलाई कसरी इनोभेट गर्ने त, कसरी इभल्भ गराउने त, त्यो एकदमै सिक्नुपर्ने भयो अब चाहिँ।
जस्तो रिप्लेस नभए पनि कुनै कुनै जब चाहिँ हराउने होला नि त अब होइन?
हजुर,
अबको 10 वर्ष पछाडि चाहिँ कुन कुन जबहरूको चाहिँ नाम निशानै रहँदैन, हराउँछ?
यो टेलरिङको कामहरू जुन टेलर ब्याङ्कहरूमा टेलर हुँदैन, सो त्योहरू हराउँछ।
ब्याङ्कमा टेलर हुँदैन।
अनि जस्तै यो सफ्टवेयर इन्जिनियरिङको केसमा हेर्दाखेरि पनि सफ्टवेयर जुन फ्रन्ट एन्ड डेभलपरहरू, जो डेभलपरहरू हुन्छ उहाँहरू थोरै नचाहिन हुन सक्ने हुन्छ। अनि ग्राफिक डिजाइनरहरू चाहिन सक्छ, तर अब 5 जना चाहिन्थ्यो भने एकजना मात्रैमा सीमित भएर एकजनाले नै टुल्सहरू युज गरेर गर्न सक्ने भयो।
ग्राफिक डिजाइनरहरू।
अनि त्यसैमा अब के सिर्जना हुन्छ त भन्दाखेरि एआई इन्जिनियर, जस्तै अहिले सफ्टवेयर इन्जिनियरबाट एआई इन्जिनियर जुन सिफ्ट भयौँ हो, त्यस्तै सिफ्ट हुँदै जाने हो। हराउने चाहिँ कम्प्लिटली हराउने होइन, जस्ट 10 जनाले त्यो टास्क गर्न सक्थ्यो भने एकजनाले 6 घन्टामै गर्न सक्ने भयो। जो एफिसियन्ट भयो, जसले आफ्नो काम छिटो गर्न सक्यो, उसकै धेरै चाहिँ काम हुने भयो। जसले कम गर्न सक्यो उसले चाहिँ ऊ चाहिँ रिप्लेस हुने भयो। सो आफै स्मार्ट हुँदै जानु पर्यो। एआईको युज कसरी गर्ने, आफै स्मार्ट हुनु पर्यो, आफूले नै लिएर जानु पर्यो त्यो चाहिँ।
त्यो टुल्स टेक्नोलोजीहरूलाई चाहिँ प्रयोग गरेर त्यसको लिभरेज लिन सकिन्छ।
चाहिँ एकदमै हो हो, आफैले लिनु पर्यो।
ओके।
अनि त्यही एआई लिट्रेसी हुनै पर्यो। डिजिटल लिट्रेसी त अब एकदमै इम्पोर्टेन्ट नै भइसक्यो, त्यो चाहिँ हुनै पर्यो।
हजुरले अब आफ्नो बच्चालाई कुनै क्षेत्रमा जानु भन्नु पर्यो भने होइन,
हजुर। हजुर,
कुन सजेस्ट गर्नुहुन्छ?
म चाहिँ मेडिकल रिसर्चर भन्छु। हजुर, Medical researcher.
मेडिकल researcher.
मलाई नि त्यही फिल्डमा इन्क्लाइनमेन्ट चाहिँ मेरो त्यही फिल्डमा छ र मेडिकल रिसर्चर, किनकि अहिले अब यस्तो धेरै मेडिकल डायग्नोसिस यस्तो धेरै जरुरी भइसक्यो हामीलाई, अनि त्यसमा पनि टेक र मेडिकल एकदमै, हजुर, हेल्थ टेक चाहिँ एकदम इम्पोर्टेन्ट भइसक्यो।
Health tech.
तर अब हेल्थ टेक इम्पोर्टेन्ट छ भन्दैमा पनि कसरी युज गर्ने त? अब म त टेक ब्याकग्राउन्डको, अब हेल्थ ब्याकग्राउन्डको त होइन। सो तर मलाई रिसर्च त गर्नु पर्यो, मलाई के सिस्टम बनाउनु छ भने मलाई त्यो कुराको बारेमा थाहा त हुनु पर्यो भनेर चाहिँ रिसर्चर चाहिने भयो। सो मेडिकल रिसर्चर चाहिँ अब फ्युचरमा चाहिँ म त्यही देख्छु, मेडिकल रिसर्चर।
विद्यार्थीले चाहिँ एआई युज गरेर के के गर्न सक्छ?
सबै काम गर्न सक्यो विद्यार्थीले। तर एउटा चाहिँ के हुनु भएन भने जुन क्रिएटिभिटी छ विद्यार्थीको, आफ्नै ब्रेन क्यापेसिटी छ, त्यो चाहिँ लुज गर्न सक्नु भएन। तर त्यो युज गरेर बेनिफिट त जति पनि लिन सक्यो, असाइनमेन्टमा होस्, पढ्नमा होस्, ट्युटरिङमा होस्, सबैमा युज गर्न सक्यो, तर क्रिएटिभिटी आफ्नो चाहिँ लुज गर्नु भएन।
टिचरले चाहिँ के एआई युज गरेर के के गर्न सक्छ?
जस्तै म पनि के गर्छु भने अब मेरो क्लासमा 20 जना विद्यार्थी छ भने 20 जनाको डिफ्रेन्ट दिमाग हुन्छ, डिफ्रेन्ट उनीहरूको कन्सेप्ट हुन्छ, पर्सेप्सन डिफ्रेन्ट हुन्छ। र मैले के गर्न सक्छु, विद्यार्थीको अब कस्तो छ पर्सेप्सन, मैले एआईलाई दिएर उनीहरूको पर्सेप्सन अनुसार चाहिँ मैले पर्सनलाइज उनीहरूलाई कसरी पढाउने त भनेर चाहिँ उनीहरूको वेमा चाहिँ मैले आफ्नो कन्टेन्ट प्रिपेयर गर्न सक्छु, या मैले चाहिँ आफूले आफूलाई प्रिपेयर त्यसरी राख्न सक्छु। सो उनीहरूको पर्सेप्सन अनुसार पर्सनलाइज कोर्स चाहिँ मैले दिन सक्छु।
जस्तो कुनै एउटा बिजनेसले चाहिँ एआईलाई कसरी युज गर्न सक्छ?
हजुर, बिजनेसले त अहिले मोस्ट इम्पोर्टेन्ट बिजनेसले युज गर्दा हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। यो कन्टेन्ट क्रिएटिङ, डिजिटल मार्केटिङ, यो सबै गरेर चाहिँ आफ्नो बिजनेस एकदमै राम्रो बनाउने टाइम चाहिँ यो अहिले हो होइन। सो बिजनेसले जस्तै वान मन्थको प्लान देऊ मलाई र त्यो प्लान अनुसार चाहिँ मैले के के वर्क गर्नुपर्छ त, कति डेजमा चाहिँ के के गर्ने, बिजनेस प्लानै बनाउन सक्यो।
ए, उसले बिजनेस प्लानै पनि बनाउन सक्यो।
अनि म चाहिँ सपोज बिजनेस स्टार्ट गरिरहेको छु, म क्लोदिङ बिजनेस गरिरहेको छु भन्यो भने म अननोन छु इन्डस्ट्रीमा, मलाई के पनि थाहा छैन के के गर्नुपर्छ, पोलिसिज के के हो भनेर सबै लेखिदियो भन्यो भने सबै लेखिदिन्छ उसले। र त्यही अनुसार चाहिँ म अब बिजनेसको ब्याकग्राउन्ड हो, तर मलाई चाहिँ वेबसाइट पनि चाहियो, मलाई त्यसको पेजहरू पनि चाहियो, फेसबुक पेजहरू पनि चाहियो, अनि पोस्टहरू बुस्ट गर्नको लागि एभ्री डे पोस्ट लेखिदेऊ भनेर एउटा प्रम्प्ट दियो भने उसले एभ्री डेको लागि एउटा पोस्ट जेनेरेट गरिदिन्छ। सो त्यो चाहिँ मैले आफ्नो स्किल सेटमा राखेँ या मेरो प्रोजेक्ट भनेर राखेँ, सपोज च्याट जिपिटीमै प्रोजेक्ट कर्नर हुन्छ।
जस्तो छुट्टै डिजिटल एजेन्सी उसले हायर गर्नु पर्दैन।
हजुर, पर्दैन अब चाहिँ त्यसको छुट्टै हायर गरिरहनु परेन, कन्टेन्ट क्रिएटर नै छुट्टै हायर गरिरहनु परेन, आफैले गर्न सक्यो। र जुन डिजिटल मार्केटिङ उसले गर्छ त्यो आफैले गर्न सक्यो। जस्तै यो बिजनेस सुट्स भन्ने सुन्नु भएको छ होला मेटाको, जहाँ चाहिँ सबै प्लेटफर्मको लागि एउटै बिजनेस सुट्समा गएर चाहिँ मैले एभ्री डे पोस्ट चाहिँ मैले सेड्युल गरिदिन सक्छु कि।
स्केड्युल गर्नु।
अनि त्यो सेड्युलिङ पोस्टहरू कहाँबाट जेनेरेट गर्ने त, अब यही टुल्सहरू युज गरेर मैले एभ्री डे एउटा प्रोजेक्टमा राखिदिएँ, अनि त्यसपछि आजको पोस्ट भयो, अब भोलि गएर ल today is Tuesday so give me some tech Tuesday related post भनेर भन्यो भने त्यही दियो, अनि मैले गएर पोस्ट गर्न सकेँ। अनि त्यति पोस्ट बिहान एउटा पोस्ट स्केड्युल गरिदिएँ भने अब दिनभरि त मसँग टाइम भयो, म अरू अरू थोकमा काम गर्न सकेँ नि त। सो त्यही अनुसार मेरो टास्क डिभाइड पनि गरिदिने भयो एआईले र त्यही अनुसार मैले वर्क गर्नु पऱ्यो।
यो अफिस वर्कमा चाहिँ हामीले एआई कसरी युज गर्न सक्छौँ?
जस्तै कस्तो अफिस वर्क?
अफिस वर्क भनेको जस्तो अब त्यहाँ रिपोर्ट बनाउने कुरा होला होइन, इमेल, लेटर सबै,
ओके, ओ त्यसको लागि हजुर हजुर हो इमेल। सो अफिस वर्कको लागि चाहिँ मेन भनेको, हजुर, मेन भनेको हाम्रो के भयो, इमेल भयो अर लेटर्स भयो।
माइनोटहरू,
त्यसको लागि हामीले जिमेलमै, हजुर हजुर, जिमेलमै गएर हामीले लेख्न सक्यौँ, त्यो एउटा भयो।
मिटिङको माइनोट्सहरू भयो होइन।
अनि त्यसपछि यो डक्सहरू जुन छ, गुगल डक्सहरू, त्यो गुगलकै प्लेटफर्म युज गरेर त्यही नै हामीले इन्टिग्रेट गर्न सक्यौँ एआईलाई। जस्तै यो क्लडलाई नै मैले के भनेँ भने मेरो सबै लेखेको कुराहरू चाहिँ इन्टिग्रेटेड टु डक्स गरेर त्यहाँनिर बटन हुन्छ, त्यो क्लिक गऱ्यो भने सबै मेरो कुराहरू डक्समा रिलेटेड हुन्छ र त्यहाँ मैले केही लेखेँ भने त्यहाँ पनि रिफ्लेक्ट हुन्छ, त्यही अनुसार वर्क गर्न मिल्यो। त्यस्तै जुन माइन्युटहरूको कुरा गर्नुभयो, त्यसको लागि चाहिँ अब डेटा एनालिसिस जुन सुन्नुभएको छ होला, डेटा एनालिसिस भिजुअलाइजेसनको कुराहरू भयो। सो इन्साइटहरू, रिपोर्टहरू जेनेरेट गर्नु पऱ्यो, रिपोर्टहरू बनाउनु पऱ्यो भने मैले यो भिजुअलाइजेसन एनालाइसिसहरूको टुलहरू युज गर्न सक्यौँ। जस्तै अहिले छ पावर बिआई जुन भन्छौँ हामी, त्यो बिआई टुलहरू युज गरेर चाहिँ हामीले रिपोर्टहरू बनाउन सक्यौँ। सो यो अफिसमै कति पर्सेन्ट इम्प्लोइहरूले के के गरिरहेछ।
पावर बिआईमा पनि एआई छ?
बिआई भनेकै business intelligence. So Power BI is business intelligence, त्यो भनेकै intelligent.
Okay okay okay. Power BI भने चाहिँ मैले जस्तो त्यो एक्सेल जस्तो मात्र होला भन्दैन
ए हजुर, होइन, सो यस्तो थियो, पहिला चाहिँ एक्सेल भयो, एक्सेल पछि अब त्यसकै अनलाइन भर्जनहरू निस्क्यो, अनलाइन भर्जनहरू युज गर्दै गयौँ। अब त्यहाँ मात्रै हामीसँग त कम्पनीमा हेर्ने हो भने थुप्रो डाटा हुन्छ है, मिलियन्स अफ डेटा, अनि मिलियन्स अफ इम्प्लोइहरू काम गरिरहेको हुन सक्यो, त्यस्तै क्लायन्टहरू भयो, कस्टमरहरू भयो, त्यो सबै गरेर हामीसँग डेटा थुप्रै हुँदै गयो। एक्सेलमा मात्रै चाहिँ त्यो ह्यान्डल गर्न नसकिने भयो।
नसकिने भयो।
सो त्यसकै लागि चाहिँ अब डिफ्रेन्ट अरू टुल्सहरू निकालेको, जस्तै पावर बिआई।
Power BI
अनि पावर बिआईमा अब सबै कुरा हुने भयो, हामीले डेटाहरू पनि थुप्रो राख्न सक्ने भयो।
त्यो पेडमा हुन्छ कि फ्री पनि छ?
पेड नै हुन्छ, पेड नै हुन्छ।
पेड नै हुन्छ होइन? फ्री चाहिँ के छ? जस्तो फ्रीमा पावर बिआई चलाउनु पऱ्यो भने सम्भव छ कि छैन?
फ्री चाहिँ मैले पनि त्यस्तो खासै चलाएको त छैन पावर बिआई, तर मैले पढाउँछु, पावर बिआई नै पढाउँछु।
ओके।
अनि पावर बिआई पढाउने बेला 7 डेज मात्रै हुन्छ। अनि लर्निङ पर्पजको लागि हामीले चाहिँ ट्याबुल्यु भन्ने युज गरिरहेछौँ। अनि ट्याबुल्यु चाहिँ पढ्दाखेरि त्यहाँ चाहिँ स्टुडेन्टलाई भनेर थोरै 1 वर्षको लिमिट हुन्छ, त्यो चलाउनु मिल्छ। त्यहाँ चाहिँ गएर त्यही ड्यासबोर्डहरू बनाउनु मिल्छ, भिजुअलाइजेसनहरू गर्न मिल्छ, डेटाहरू कनेक्ट गरेर वर्क गर्न मिल्छ। तर त्यस्तै फ्री टुलहरू चाहिँ मैले पनि चलाएको छैन। स्प्रेडसिट, गुगलको जुन स्प्रेडसिट छ त्यो त फ्री छ।
त्यो फ्री छ, त्यो फ्री छ,
अब त्यसमा अब मिलियन्स अफ डेटा हो भने सकिन्छ, तर अलिकति टाइम लाग्छ, टाइम कन्ज्युमिङ हुन्छ।
सकिन्छ, टाइम लाग्छ। अब अहिले त कन्टेन्ट क्रिएटर पनि एउटा छुट्टै भनौँ न प्रोफेसन जस्तै भइसक्यो भनौँ होइन।
हजुर,
अब त्यो कन्टेन्ट क्रिएटरहरूले चाहिँ एआई कसरी युज गर्न सक्छ?
त्यही मैले भने कन्टेन्ट क्रिएटरहरूले एभ्री डे टास्कको लागि के गर्ने त, कस्तो कन्टेन्ट जेनेरेट गर्ने त भनेर चाहिँ एउटा स्याम्पल निकाल्न सक्छ उनीहरूले। त्यस्तै स्याम्पलिङको अनुसार स्क्रिप्ट पनि जेनेरेट गर्न सक्यो।
भनौँ न उनीहरू त आउँछ पनि गर्छन् पनि। जस्तो अब एउटा हाउसवाइफले चाहिँ होइन कसरी युज गर्न सक्छ?
हजुर हो हजुर। हाउसवाइफले चाहिँ अब कसरी घरलाई क्लिन राख्ने भनेर, या मैले चाहिँ हाउसवाइफले चाहिँ उहाँले के गर्नुहुन्छ, गार्डनिङ गर्नुहुन्छ अरे सपोज भने, उहाँले चाहिँ फोटो खिचेर मलाई चाहिँ यो गार्डन थोरै न्यू लुक दिनु छ या रेनोभेट गर्नु छ या त्यो गार्डनमा चाहिँ के मैले कता राख्न सिफ्ट गर्न सक्यो भने चाहिँ के गर्न सकिन्छ भनेर सोध्नुभयो भने चाहिँ ठ्याक्क दिन सक्ने भयो। अब म आफै पनि केही खाना बनाइरहेको छु भने रेसिपी के हो त भनेर सोध्न सक्ने भयो रेसिपीको लागि।
Recipe, okay okay okay.
या अब मलाई कहिलेकाहीँ मैले डिफ्रेन्सिएट गर्न सकिनँ कि कुन चाहिँ दाल हो यो, यो कहाँ युज हुन्छ, मैले च्याट जिपिटीलाई ठ्याक्क इमेज खिचेर दिएँ भने यो चाहिँ यो हो, यो चाहिँ यो हो, यो यसरी बनाउने भनेर मलाई एउटा प्रोसिजर दिन्छ। सो त्यसरी नै युज गर्न सकिन्छ एज अ हाउसवाइफ अर हामी डेली टास्कमा।
त्यसको अलावा बजेटिङहरू पनि गर्न सकिएला होइन?
बजेटिङहरू नि गर्न सकिहालिन्छ। त्यही त, त्यसमै अब एक्सेल कनेक्ट गरेर बजेटिङको एभ्री मन्थ चाहिँ मलाई एउटा ट्र्याकिङ, एक्सपेन्स ट्र्याकिङ भनेर एउटा बनाइदिन मिल्छ।
ओके। ट्र्याकिङ।
त्यो पनि मैले अस्ति वर्कसपमा गर्न दिएको थिएँ मेरो स्टुडेन्टहरूलाई, अनि उहाँहरूले गर्नु पनि भएको थियो। अनि घर गएर एकजनाले पुरै आफ्नो लेख्नु भएछ सबै, यो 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 भनेर सबै लेखेर, अनि उहाँको लोन पनि छ भनेर उहाँले त्यो पनि भन्नुभएछ। अनि त्यसकै एउटा एक्सेल सिटमा तयार पारेर दिएछ कि उहाँलाई। सो त्यसरी युज गर्न पनि मिल्छ हामीले।
अब यो एआईसँग जोडिने एउटा विषय छ रोबोटिक्स, होइन?
हजुर।
होइन, अब यो एआई र रोबोटिक्स कसरी इन्टरलिङ्क हुन सक्छ?
इन्टरलिङ्क एआई रोबोटिक्स मतलब रोबोट भयो जसलाई ट्रेन गरेको भयो सर्टन टास्क गर्नको लागि। अब जुन त्यो मेटल हो, हार्डवेयर र सफ्टवेयर, जुन सफ्टवेयर भनेको त्यो सबै हाम्रो एआईकै जुन सफ्टवेयर छ त्यही भयो, मतलब जुन ट्रेन गर्ने मोडलहरू छ त्यो सबै भयो।
त्यो हार्डवेयर र सफ्टवेयर भने जस्तो हो। रोबोट एआई बिना रोबोटिक्स कम्प्लिट छ कि छैन?
छैन, छैन। रोबोट काम गराउनको लागि हामीलाई इन्टेलिजेन्स नै चाहिन्छ र त्यही इन्टेलिजेन्स मतलब त्यही डेटामा ट्रेन गराउने अनि त्यही प्याटर्नमा वर्क गराउने, त्यो सबै हाम्रो इन्टेलिजेन्स भयो। र त्यही इन्टेलिजेन्समा हामीले त्यही इन्टिग्रेट गरेर जस्ट त्यो रोबोटको जुन स्ट्रक्चर छ त्यो त सबै मेटलको बनेको त भयो नि। त्यो बडी जुन दिएको हुन्छ, ह्युमन फर्मकै जुन रोबोट हुन्छ त्यो त जस्ट एउटा मेटल भयो र त्यहाँभित्र प्रोग्राम हुने त सबै एआई त भयो, सफ्टवेयर त भयो नि, त्यो कम्प्युटर प्रोग्राम नै त हो नि। र त्यही अनुसार अब जुन हामीले देखिरहेको हुन्छौँ त्यो एउटा यस्तो भुइँ सफा गर्ने एउटा हुन्छ, त्यो पनि रोबोट नै हो। तर त्यसलाई प्रोग्राम कसरी गरेको छ, त्यही कम्प्युटर प्रोग्राम नै भयो। त्यसलाई ट्रेन गरेको छ कि यसो डस्ट देख्यो भने त्यसलाई स्विप गरिदिने भनेर एउटा ट्रेन गरेको छ र त्यही ट्रेनिङ अनुसार चाहिँ वर्क गर्ने भयो।
जस्तो अब हजुरले अघि भन्नुभयो टेलर नै हुँदैन ब्याङ्कहरूमा, अब त्यो बेला के हुन्छ, रोबोट हुन्छ,
हजुर, होइन, मसिन हुन्छ।
मसिन हुन्छ?
जस्तै यो ग्लोबल आइएमई ब्याङ्ककै अहिले के भन्छ त्यसलाई, tech department, digital park, हजुर डिजिटल पार्क त्यो भनेर छ।
digital park भनेर
त्यहाँ त हामीले केही पनि गर्नु पर्दैन।
नवीन ब्याङ्कले बनाएको छ होइन, सिधै
हो, सिधै चेक राखिदियो, हामीलाई क्यास आयो, अरू चेक राखिदियो डिपोजिट भयो, त्यो भयो नि, त्यो हो स्लिप आयो, हो त्यही डिजिटल पार्कहरू जस्तो बन्ने भयो।
क्यास राख्यो, डिपोजिट भयो, स्लिप आयो होइन। ओके, त्यो मोडलमा ब्याङ्किङहरू जाने भयो होइन।
हजुर हजुर हजुर
त्यसपछि अब अहिले ड्राइभरलेस कारहरू आएको छ होइन, रोबोट कारहरू आएको छ, एकदम ड्राइभर नै चाहिँदैन होइन, बोलाउनु पनि यसो मोबाइलले बोलाउने आउँछ, अनि त्यहाँबाट कुन लोकेसनमा लाने त्यहाँ लगेर छोडिदिन्छ भनेको त्यो पनि एआई रोबोटिक्स हो तिनीहरू।
हजुर हजुर, ड्राइभर नै चाहिँदैन। हजुर हजुर, हजुर हजुर, हो एकदमै। एआई रोबोटिक्स भन्दाखेरि जस्तै त्यो हार्डवेयर पार्ट भयो, अब गाडी एउटा रोबोटको रूपमा लियौँ हामी, अनि तर जुन त्यो भित्र प्रोग्राम छ त्यो चाहिँ सबै एआई भयो अरू कम्प्युटर सिस्टम भयो। र त्यहाँ चाहिँ ट्रेन गरिएको छ कि अब उसले के इनपुट गरेको छ, सपोज काठमाडौँदेखि पोखरा जाने भनेर उसले इनपुट गरेको छ भने त्यहाँको डिस्टेन्स क्यालकुलेट गर्ने मेकानिजम हुन्छ एउटा, त्यही डिस्टेन्स क्यालकुलेट गर्छ र त्यहाँनिर कति रोडहरूमा के के बम्प आउँछ, के के हुन्छ, कहाँनिर रोक्नुपर्छ, त्यही अनुसार प्रोग्राम गरिदिएको हुन्छ र त्यो गाडीले त्यही अनुसार लिएर जाने भयो। So just the hardware part चाहिँ हामीले रोबोट भन्न सक्यौँ र जुन सफ्टवेयर पार्ट हुन्छ त्यहाँ त इन्टेलिजेन्स नै हुन्छ। जस्तै रोबोट मात्रै नभएर हामीले यो च्याटबट जुन भनिरहेछौँ सेम थिङ त भयो नि। रोबोट is physically जुन हार्डवेयर पनि कन्डक्ट भएर भयो, अनि यो जुन च्याटबट जुन बट छ, के बट त च्याट गर्ने बट, सो त्यही च्याटबट भन्ने त्यही कुरा भयो।
च्याटबट, ओके। अब यो जति एआई अहिले स्ट्रङ भयो नि, त्यसपछि रोबोट र एआई जुन अब कोलाबरेट गर्छन्, अब मान्छेले जस्तै काम गर्न सक्छ अझै पावरफुल तरिकाले रोबोटले?
हजुर हजुर, गर्न त सक्छ, तर त्यही अब थिङ्किङ क्यापेसिटी जुन इमोसनल क्यापेसिटी जुन हामीमा हुन्छ, कन्सियसनेसको कुराहरू जुन हामीमा छ, सिम्पथी, एम्पथी, त्यो सबै जुन भन्छौँ त्यो सबै हामीले जति डाइरेक्ट गरेर त सकिँदैन रोबोटलाई।
कन्सियसनेसको कुरा गरौँ।
अरू हामीले केही टास्क भनिरहेको छौँ त्यहाँनिर उसले इन्टरप्ट नगरी नगर्ने टास्कहरू हुँदैन। जस्तै उसले केही कुरा सोध्छ नै सोध्छ हामीलाई गर्नलाई। अब जस्तै चिया बनाउनु पर्यो भने म एउटा थोरै इक्जाम्पल दिन्छु। चिया बनाउनु पर्यो भने हामीले के गर्छौँ, दुध पानी मिसाएर अनि चियापत्ती हालेर अनि त्यसपछि मसलाहरू हालेर उमालेर 5 मिनट उमालेर अनि त्यसपछि हामीलाई त थाहा छ, हामीलाई वर्क गर्न थाहा छ कि एउटा स्ट्रेनरले चाहिँ चियापत्ती छानेर स्ट्रेन गरेर अनि त्यसपछि चिया चाहिँ निस्किन्छ।
मसलाहरू हालेर।
हामीले त्यो दाना खाने होइन भनेर त थाहा छ हामीलाई। तर यही मैले चाहिँ टास्क दिएँ सपोज रोबोटलाई गर्नलाई कि चिया बनाऊ भनेर, तर मैले यो मेन्सन गरिनँ स्टेपमा कि स्ट्रेनर नै राख्नुपर्छ भनेर मेन्सन गरिनँ भने उसले त त्यो होल चिया नै हालिदिन्छ, चियापत्ती नै हुन्छ, त्यो ग्रेन नै सर्भ गर्छ उसले। सो यहाँ डिफ्रेन्स के भयो भन्दाखेरि उसलाई टास्क दिइनँ मैले, उसलाई डाइरेक्ट गरिनँ कि स्ट्रेनर नै युज गर भनेर, उसले गरेन, प्रोपर ट्रेन भएको थिएन।
ऊ प्रोपर ट्रेन भएको थिएन भन्नु खोजेको।
अर भन्दाखेरि उसलाई त्यही इन्स्ट्रक्सन दियो, त्यही इन्स्ट्रक्सन उसले फलो गर्छ। हामीले इन्स्ट्रक्सन नै दिएन भने उसले इन्स्ट्रक्सन फलो नै गर्दैन। सो हार्मफुल हुन त सक्छ, तर अब हामीले कसरी ट्रेन गर्छौँ त्यही आधारमा।
त्यो त 15 वर्षको हामीले अब पछाडिको कुरा गऱ्यौँ भने धेरै हदसम्म मान्छेले कामै गर्नु पर्दैन, सबै रोबोटले मात्रै काम गर्छ। अब तपाईँ काम गर्ने नगर्ने तपाईँको चोइस हो भनेर पनि भन्छ होइन।
त्यही भन्छ।
यसमा तपाईँले आफैले सोच्दाखेरि चाहिँ होइन कि मान्छेको घर घरमा रोबोट हुनु सम्भव छ के देख्नु?
भन्छ। अलिकति डिफिकल्ट नै हुन्छ। जस्तै त्यो
जस्तो धनी कन्ट्रीहरूले गर्न सक्छ,
सक्छ, अहिले गरी पनि त रहेछ नि कति त्यो।
गरि पनि रहेछन्। जस्तो अब नेपालकै परिकल्पना गर, नेपालमा चाहिँ कति समय लाग्ला मान्छेको चाहिँ? अब पहिला पहिला हामीलाई लाग्थ्यो कि मोबाइलकै कुरा गरौँ, मोबाइल सबैसँग एफोर्ड गर्नु अथवा होइन, हरेक एउटा घरमा एउटा फोन चाहिँ हुन्थ्यो, हरेक सदस्यको हात हातमा मोबाइल चाहिँ त्यो बेला त्यति प्र्याक्टिकल लाग्दैन थियो होइन।
हो, हुन्थ्यो, हुँदैन थियो। हजुर हजुर हजुर,
अनि एउटै घरमा बसेर चाहिँ एउटा उता उता रुममा एउटा यता रुममा बसेर कुरा गरिरहेछ होइन, त्यो अनयुजुअल लाग्थ्यो।
त्यही त, अहिले त्यस्तो भइसक्यो।
अहिले त यो के भयो भने न्यू नर्मल जस्तै भयो होइन।
हो हो, हजुर। जुन ग्याप, हजुर,
अब त्यस्तै रोबोट चाहिँ अब रोबोट त्यस्तै न्यू नर्मल हुनसक्छ 10 वर्ष पछाडि, 15 वर्ष पछाडि।
सर्टन केसेसमा हुनसक्छ। जस्तै हाम्रो यहीँ एउटा कुन रेस्टुरेन्टमा पनि वेटर चाहिँ रोबोट भयो भनेर, तर त्यो कतिको इफेक्टिभ भयो त?
रोबोटले सर्भ गर्छ।
भएन नि त्यस्तो धेरै इफेक्टिभ। कता गएर कुनै कप झर्ने, कतै गएर अझै मेस बनाइदिने, त्यो भयो।
ओके।
इफेक्टिभ हुनलाई मेबी अझै ट्रेनिङको नेसेसरी हुन्छ। मेबी 15 इयर्स 20 इयर्समा यस्तो धेरै ट्रेन भएर पावरफुल भएर चाहिँ सबै टास्क गर्न सक्ने क्यापेसिटी चाहिँ हुनसक्छ। तर अब जहिले हेर्दाखेरि हजुर, त्यही भन्दैछु।
होइन, हामीले हेऱ्यौँ नि जुन तरिकाले एआईले अहिले प्रोग्रेस गरिरहेछ होइन। ओके।
हजुर, सो जुन हामी हेर्छौँ डेभलप वेस्ट कन्ट्रिजहरूमा जति हामीले हेरिरहेछौँ, एकदम धेरै टेक्नोलोजिकल इनोभेसन ट्रान्सफर्मेसनहरू आइसकेको छ। उहाँहरूले मसिनकै थ्रु चाहिँ रिसर्च गरे, रिसर्चकै थ्रु, हजुर, अपरेसन पनि गर्न थालिसक्यो।
रिसर्च पनि अपरेसन पनि को कुरा गरेको छ होइन, डक्टरको काम।
जुन यो प्रोटिनहरू, मिट प्रडक्टहरू हुन्छ नि, त्यो उहाँहरूले ल्याबमै बनाउन थालिसक्नु भयो कि त्यहाँसम्मको पुगिसक्यो। अनि हामी चाहिँ नेपाल चाहिँ के भन्छौँ भने हामी 100 इयर्स अलिक ब्याकवर्ड नै छौँ फ्रम the West side भनेर अलिकति भन्छौँ। र त्यही अनुसार बिस्तारै हामीले अडप्ट गर्न अलिकति थोरै टाइम चाहिँ लाग्छ। तर अब जे वेस्टमा चलिरहेको छ, जस्तै त्यो जुन त्यो रोबोट हुन्छ जसले भुइँ सफा गरिदिन्छ, त्यो यहाँ नेपालमा लिएर आएर त सम्भव नै छैन नि त। कति धेरै ठाउँमा कस्तो धुलै हुन्छ हाम्रोमा, अनि जहिले सफा गरिरहनु पर्ने बानी हुन्छ। र त्यो यहाँ लिएर आएर अडप्ट गर्न सक्ने हो कि होइन, त्यो अडप्ट गरेर पनि त्यसको बेनिफिट के भयो त भन्ने कुरा जुन हुन्छ त्यो चाहिँ हामीले ध्यानमा राख्नुपर्छ। र त्यही कुरा अब मेबी 100 इयर्स पछि चाहिँ लागु हुन्छ होला नेपालमा, तर पोसिबल 20 इयर्ससम्म न्यू नर्मल त हुन सक्यो, तर त्यही अडप्ट गर्न चाहिँ अलिकति हामीलाई टाइम नै लाग्छ।
टाइम लाग्छ। अघि हजुरले अलिकति कुरा उब्जाउनु भएको थियो, जस्तो एआई हामीले युज त गर्छौँ, सेक्युरिटीको थ्रेट पनि छ होइन।
हजुर,
अब यो सेक्युरिटीको थ्रेटको हिसाबले हामीले हेऱ्यौँ भने हाम्रो जुन कस्तो खालको ह्याबिट छ, जुन ह्याबिटले आफैलाई थ्रेट निम्त्याइरहेछ।
हाम्रो ह्याबिट चाहिँ फ्याक्ट नपढ्ने, फ्याक्ट नपढ्ने के हो त्यसको डबल क्रस नगर्ने, डबल चेक नगर्ने, त्यो ह्याबिटले चाहिँ हामीलाई एकदमै यो सेक्युरिटीको थ्रु चाहिँ एकदमै हार्म गरिरहेको छ। जस्तै अब मलाई कसैले भनिदियो यस्तो यस्तो भइरहेछ, मेडिकलमा यस्तो इनोभेसन भइरहेछ, या अब हामीले यो मिडल एजकै जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ गएर ए क्यान्सरको त इन्जेक्सन नै निस्किसक्यो भनेर जुन भनिरहेको हुन्छ हामीले, त्यो कतिको फ्याक्ट हो त, त्यसमा कतिको फ्याक्चुअल कुरा छ त, हामीले क्रस चेक गरेका छौँ, हामीले यस्तो भनेको छ अरे, यस्तो आयो मार्केटमा अरे भनेर सुनेर गरेको छौँ, तर त्यसको कति चाहिँ फ्याक्चुअल कुरा हामीले हेरिरहेछौँ।
त्यो सँगसँगै मैले जोड्नु खोजेको चाहिँ जस्तो एआईसँग हामीले डेटाहरू सेयर गर्दा डेटा सेक्युरिटीको कुराहरू पनि
त्यही हो, त्यही कुरामा अब हामीले क्रस चेक गर्ने चाहिँ बानी एकदमै राख्नुपर्छ। जस्तै मैले केही कुरा सोधेँ, यही मेडिकलकै रिलेटेड, मैले चाहिँ मलाई टाउको दुखिरहेछ, मैले कुन चाहिँ औषधि खाने भनेर मैले सोधेँ भने उसले त 5-6 वटा औषधि दिने भयो। ल सपोज प्यारासिटामोल नै दियो भने त्यो प्यारासिटामोलको रेफरेन्स कहाँबाट आयो त, किन खाने प्यारासिटामोल भनेर एउटा रेफरेन्स पनि माग्ने के च्याट जिपिटीलाई अर क्लडलाई, जेमिनाईलाई रेफरेन्स माग्ने। सो उसले चाहिँ रेफरेन्स दिन्छ। अब रेफरेन्स कस्तोमा दिन्छ, मेडिकल रिसर्चेसमै नै रेफरेन्स दिन्छ कि कुनै कसैले पेपर नै लेखेको छ कि त्यसमा रेफरेन्स दिन्छ कि केमा रेफरेन्स दिन्छ त भनेर चाहिँ आफूले एकचोटि क्रस चेक गर्ने। अरू त गुगलमा गएर पनि कुनै डेटाहरू छ भने त्यहाँ गएर हेर्ने, पढ्ने, आफैले जहिले ब्लाइन्डली ट्रस्ट नगर्ने। त्यहाँ च्याट जिपिटीमा पनि लेखेको देख्नु भएको छ होला तल, ChatGPT can make errors or Mistake भनेर।
mistake.
सो त्यो पनि हामीले याद गरेर क्रस चेक चाहिँ गर्ने बानी हुनु पर्यो।
त्यो सँगसँगै चुनौती अहिले के छ भने अब अहिले त जोडिएको साइबर सेक्युरिटी ब्याङ्किङसँग एआईले भोइस दुरुस्तै बनाउँछ, डिप फेकबाट भिडियो पनि जेनेरेट हुनसक्छ, होइन?
हजुर हजुर
अनि भिडियो अनि पैसाहरू मागिरहेको हुन्छ क्या।
हो, त्यस्तो केसेसहरू नि कति छ,
अहिले बढिरहेको स्क्याम, एआईसँग चाहिँ जोडिएर स्क्यामहरू पनि भइरहेको छ, होइन?
हजुर।
त्यसलाई चाहिँ हजुरले कसरी चाहिँ
हो, त्यसको लागि स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन्स चाहिँ अब गभर्मेन्टले नै लगाउनु पर्यो, कस्तो केसेसमा युज गर्ने, कस्तो केसेसमा युज नगर्ने। जस्तै हाम्रै गभर्मेन्टको कुरा गर्दाखेरि पनि कति धेरै भिडियोहरू, फेक भिडियोहरू बनाएर राखेको हुन्छ गभर्मेन्टकै, होइन, जुन फ्याक्चुअल नै हुँदैन। अब मेरो हजुरआमाले हेर्नुभयो भने त ए यस्तो भनेको रहेछ भनेर बुझ्नुहुन्छ उहाँले। सो त्यसको लागि एउटा स्ट्रिक्ट अब यो साइबर सेक्युरिटी, यो ह्याकिङ, यो साइबर क्राइमहरूको लागि चाहिँ पोलिसी बनाउनु पर्यो। यस्तो भिडियो बनाउनेलाई चाहिँ यस्तो जरिवाना लाग्नु पर्यो भनेर भन्नु पर्यो र हामी आफै अवेर हुनु पर्यो। यसमा डिजिटल लिट्रेसीको कुरा पनि आयो र आफै अवेर हुँदै गर्दाखेरि मैले चाहिँ म जान्ने छु भने मैले अरू चारजना मान्छेलाई चाहिँ भन्नु पर्यो कि होइन, यो यस्तो हो, यो यस्तो होइन, यस्तो चाहिँ यो फ्याक्चुअल हो, यो चाहिँ फ्याक्ट होइन भनेर चाहिँ मैले पनि बुझाउन सक्नुपर्ने भयो। र अब हजुर र हामीले बुझेको छौँ भने अरू चारजना मान्छेलाई पनि बुझाउँदै लग्नु पर्यो। हजुर, एजुकेट गर्दै लग्नु पर्यो।
यो एआईले ल्याएको बिजनेस अपर्च्युनिटीहरू चाहिँ अब कस्तो कस्तो बिजनेस अपर्च्युनिटीहरू छ अब नयाँ आउनेवाला छ?
बिजनेस अपर्च्युनिटी हेर्दाखेरि चाहिँ अन्टरप्रेनरसिप, आफ्नै स्टार्टअपहरू गर्न सक्ने भयौँ हामीले, एआई स्टार्टअपहरू गर्न सक्ने भयौँ। जस्तै अब सफ्टवेयरकै केसेसमा डिफ्रेन्ट डिफ्रेन्ट इनोभेटिभ सफ्टवेयरहरू बनाउन सक्ने भयौँ। त्यस्तै यो इ कमर्सको लागि पनि एकदमै धेरै राम्रो छ। यो अनलाइन जति पनि ट्रेड गरिरहेको छौँ त्यो एकदम अहिले बेनिफिसियल नै भइरहेको छ। कति केसेसमा स्क्यामिङ र फ्रड त हुनसक्छ, तर इ कमर्स सेक्टरमा पनि एकदमै धेरै राम्रै भइरहेछ। र जुन यो सिस्टमहरू राख्छौँ हामीले, सिस्टममा जुन काम गरिरहेको छौँ त्यो सिस्टम अझै एनहान्स गर्दै लिएर जाने, यो एआई पावर्ड सफ्टवेयरहरू जुन हुन्छ त्यो अझै युज गर्दै लिएर जाने, त्यो पनि एकदमै बेनिफिसियल हुन्छ। र बिजनेसमा हेर्दाखेरि चाहिँ मलाई त्यही नै अहिले।
जस्तो एआईको छुट्टै अब एजेन्सीहरू नै बन्ने, होइन?
एआईको छुट्टै अब कम्पनीहरू त छँदैछ, अहिले प्रशस्तै कम्पनीहरू छ जसले एआई इन्टिग्रेटेड सफ्टवेयरहरू नै बनाउने भयो। त्यही अनुसार अब एआईकै लिट्रेसी, एआई लिट्रेसीको थ्रु पनि हामीले त्यस्तै एजेन्सीहरू बनाउँदै लिएर जाने भयौँ र त्यही बनाउँदै लिएर गएर अब एआई एजुकेसन पनि त्यस्तै एस्केलेट गर्दै लिएर जाने भयौँ। त्यही अनुसार त्यही बिजनेसहरू पनि स्टार्ट।
ओके, हामीले 2030सम्म हेऱ्यौँ भने कस्तो स्किलहरू चाहिँ अलिकति महत्त्वपूर्ण स्किलहरू चाहिँ के के हुनसक्छ अब?
Number 1 prompt engineering, prompt एकदमै राम्रो लेख्नु पर्यो र एआई टुलहरूको जानकारी, एआई टुलहरू कस्तो छ, के छ, नयाँ नयाँ आउँदैछ, आउँछ अनि कसरी चलाउने, यो मल्टी मोडल सिस्टमहरू आउँछ अबको 5 इयर्समा, त्यो कसरी चलाउने, त्यो एजेन्टिक सिस्टमहरू भनेको के हो, यो जति पनि इनोभेसनहरू भयो, के भन्छ भने एआई त एभ्री डे इभल्भ भइरहेछ, एभ्री डे नयाँ नयाँ कुरा आइरहेछ भनेर जुन भन्ने हाम्रो छ, त्यही अनुसार चाहिँ हामीले आफूले आफूलाई त्यही अनुसार वर्क गर्दै लिएर जानु पऱ्यो, एभ्री डे अपडेट भइराख्नु पऱ्यो। जस्तै यो फ्युज मसिनमा हुँदाखेरि पनि के भन्नुहुन्थ्यो भने एभ्री डे के न्युज आउँछ नयाँ एआईको त्यो एभ्री डे पढेर आऊ भनेर भन्नुहुन्थ्यो।
पढेर okay, updated राख्नु।
So every day update, आफूलाई अप टु डेट नै राख्नु पऱ्यो।
त्यो सँगसँगै अरू सफ्ट स्किल हुन्छ नि मान्छेको, क्रिटिकल थिङ्किङ होला, क्रिएटिभिटी होला, लिडरसिप, कम्युनिकेसन, पब्लिक स्पिकिङ होइन, त्यो सँगसँगै मान्छेले इन्हान्स गर्नु कतिको महत्त्वपूर्ण छ?
हजुर। त्यो एनहान्स गर्न पनि टुलकै युज गर्न सकिन्छ। जस्तै बोल्न सकिएन भने मैले चाहिँ मेरो प्रोनाउन्सिएसन अलिकति राम्रो छैन, मलाई चाहिँ प्रोनाउन्सिएसनमा अलिकति गाह्रो हुन्छ भनेर मैले भोइस टु भोइस कन्भर्सेसन गर्न नि युज भोइस भन्ने जुन च्याट जिपिटीको छ त्यहाँ गएर मैले डुवल कन्भर्सेसन नै गर्न सक्छु। पहिला चाहिँ कन्भर्सेसन नै हुँदैन थियो, पहिला चाहिँ उसले आन्सर मात्रै दिन्थ्यो, कन्भर्सेसन डाइरेक्ट हुँदैन थियो। अहिले चाहिँ कन्भर्सेसनमै पुगिसक्यौँ र कन्भर्सेसन गर्दाखेरि म कन्फिडेन्ट छैन भने उसँग कन्भर्सेसन गर्दाखेरि अलिकति कन्फिडेन्स बढ्ने या युज टु हुने भयो, या मेरो प्रोनाउन्सिएसन मिस्टेक छ भने उसले बनाइदिन सक्यो, या can you grammatical error छ भने मैले ग्रामेटिकल एरर चाहिँ कसरी घटाउन सक्छु त्यही अनुसार बुझ्दै जान सक्ने भयो र त्यही टुलहरू नै युज गर्ने भयौँ हामीले चाहिँ फ्युचरमा र त्यही अनुसार कन्फिडेन्स।
बढ्छ, युज टु हुने भयो। सफ्ट स्किलहरूलाई इम्पावर गर्नुलाई होइन, त्यसलाई अझै राम्रो बनाउनु पनि एआई टुलहरू युज गर्न सकिन्छ।
हजुर, एआई युज गर्न सक्यौँ हामीले। हजुर।
ओके, अब हामीसँग एउटा सेगमेन्ट छ, ऱ्यापिड फायर सेगमेन्ट होइन, यसमा चाहिँ छोटो जवाफ दिन मिल्छ, कम सोच्नु मिल्छ, ठिक छ?
ए हजुर, हुन्छ।
अगाडि बढौँ। च्याट जिपिटी कि जेमिनाई?
ChatGPT for routine task, everyday task, Gemini for image generation.
Okay, या एउटा छान्नुपर्छ, यसलाई व्याख्या गर्नु मिल्दैन है त।
A okay, ChatGPT.
okay, Claude कि ChatGPT?
Claude.
Claude. AI, open AI कि Google?
Open AI.
Open AI. AI कि human?
Human.
Human. Coding कि प्रम्प्टिङ?
Prompting.
प्रम्प्टिङ। पाइथन कि JavaScript?
JavaScript.
JavaScript. Elon Musk कि अहिले ओपन एआईको सिइओ छ Sam Sam Altman.
Sam Altman. Sam Altman.
Okay. Book कि mentor?
Mentor.
Mentor. Reading कि meditation?
Meditation.
Meditation. AI doctor बन्न सक्छ?
डक्टर नै त बन्न सक्दैन, रिसर्चिङको लागि चाहिँ हेल्प गर्न सक्छ।
ओके। एआई लयर बन्न सक्छ?
लयर फिजिकली गएर त्यहाँ बहस चाहिँ गर्न सक्दैन, लयरको टपिक मुद्दाहरू चाहिँ लेखिदिन सक्छ।
ओके। एआई प्राइम मिनिस्टर बन्न सक्छ?
बनेकै छ इक्जाम्पल, यो युरोपियन एउटा कुन कन्ट्रीमा मिनिस्टर मेबी फ्युचरमा बन्न सक्छ, तर त्यही देखाउनको लागि मात्रै हो, त्यो जुन भर्चुअल रियालिटी भन्छौँ त्यसको लागि मात्रै हो, रियलमा चाहिँ सकिँदैन।
मिनिस्टर चाहिँ बनाएछ, प्राइम मिनिस्टर बनाएन, जोखिम छ। ओके। एआई गर्लफ्रेन्ड बन्न सक्छ?
सक्दैन।
ए ओके। एआई फ्रेन्ड बन्न सक्छ?
फ्रेन्ड चाहिँ बन्न सक्छ।
ओके। रोबोटिक्स कि एआई?
एउटै रिलेटेड कुरा भयो त्यो त।
एउटा छान्नु पऱ्यो भने।
AI.
AI. Future skill, एउटा महत्त्वपूर्ण future skill?
Prompt engineering.
Prompt engineering. एआईको विषयमा biggest myth?
Biggest myth चाहिँ एआईले सबै जब रिप्लेस गर्छ।
एआईले सबैको जब खान्छ भन्ने चाहिँ मिथ हो होइन?
मिथ हो, हजुर।
बिगेस्ट एआई अपर्च्युनिटी चाहिँ एउटा?
बिगेस्ट एआई अपर्च्युनिटी एउटा चाहिँ software engineering।
Software engineering. Nepal AI hub बन्न सक्छ?
सक्छ।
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 एउटा एआई टुल जुन चाहिँ सबैले सिक्नै पर्छ?
जेनरली हेर्दाखेरि च्याट जिपिटी।
च्याट जिपिटी।
हजुर।
एआईले सबैभन्दा बढी असर कुन क्षेत्रलाई गरेको छ?
यही कोडिङलाई नै धेरै गरेको छ, टेक फिल्ड नै भनौँ न।
Tech field.
हजुर।
एआईले रिप्लेसै गर्न सक्ने एउटा स्किल?
गर्न नसक्ने क्लिनिङको जब भनौँ, क्लिनिङको स्किल भनौँ।
Cleaning skill.
हजुर।
सबैभन्दा डर लाग्ने एआई डेभलपमेन्ट?
थोरै लामो हुन्छ भनौँ। जुन यो माइक्रोसफ्टको जुन सेक्युरिटी पोलिसीको इस्यु थियो, जहाँ चाहिँ एक दिन बत्ती जाँदाखेरि पनि धेरै गडबडी भएको थियो र त्यसलाई नै कसरी मिटिगेट गर्ने भनेर चाहिँ उहाँहरूले जुन टुल बनाउनु भयो, त्यो टुल चाहिँ आफै रेप्लिकेट गरेर केही काहीँ एरर आयो भने त्यही एररलाई चाहिँ रेप्लिकेट गरेर उसले आफै बन्न सक्ने हुन्छ भन्ने चाहिँ जुन बनाउनु भएको थियो उहाँहरूले, जुन को पाइलट बनाउनु भयो, त्यो चाहिँ एकदमै डेन्जरस, जुनले आफै रेप्लिकेट गर्न सक्ने एआई हुन्छ, त्यो चाहिँ अलिकति डेन्जरस नै लाग्छ मलाई चाहिँ।
ओके, एउटा महत्त्वपूर्ण पुस्तक?
पुस्तक?
Book.
C programming.
C programming. Okay, एउटा ह्याबिट जसले मान्छेलाई सफल बनाउँछ?
Habit, consistency.
Consistency.
हजुर।
तपाईँको एउटा सपना?
मेरो एउटा सपना चाहिँ रिसर्चर बन्ने।
रिसर्चर बन्ने।
हजुर, पिएचडी।
पिएचडी। ओके, अहिले फर्केर हेर्दाखेरि जीवनमा गरेको एउटा गल्ती? छैन?
त्यस्तो अब केही डिफाइन नै गर्न सकिँदैन।
ओके, जुन नवयुवाहरू छ उनीहरूको लागि एउटा म्यासेज?
एआई चाहिँ एकदमै इम्पोर्टेन्ट स्किल भइसक्यो अहिले र एआई टुल्सहरू चलाउन, एआईको बारेमा जान्न, बुझ्न, अवेर हुन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ र एआई लिट्रेसीकोतिर चाहिँ आफूलाई लिएर गयो भने त्यही युवाहरूलाई चाहिँ त्यही इम्पोर्टेन्ट हो।
नेपालको भविष्यबारे एक शब्द।
Technologically aware.
Technologically aware. तपाईँले आफ्नो 15 वर्षवाला भर्जनलाई अहिले भेट्नुभयो भने के सुझाव दिनुहुन्छ?
धेरै जुन कण्ठ पारेर पढ्ने बानी थियो त्यो चाहिँ नगरेर थ्योरिटिकल अझै पढेको भए मेबी अझै अर्को लेभलमा मेरो सोच्न सक्ने क्यापेसिटी चाहिँ अर्को हुन्थ्यो, मेच्योरिटी अझै धेरै हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। त्यही भन्थ्यो होला, धेरै पढाइलाई चाहिँ भइहाल्छ नि, एक दिन पढेर पुगिहाल्छ नि या सर्फेसियली पढेर पुगिहाल्छ नि भनेर जुन पढ्ने बानी थियो त्यो नपढेर चाहिँ मैले डेप्थमा पढेको भए, साइन्सको जुन त्यो फिजिक्सको जुन डेप्थ हुन्थ्यो त्यो पढेको भए चाहिँ मेबी अझै धेरै मेरोमा मेच्योरिटी आउँथ्यो या अझै धेरै मैले नलेजहरू चाहिँ अझै धेरै पाउँथ्यो होला जस्तो चाहिँ लाग्छ मलाई।
अबको 20 वर्ष पछाडिको जुन नितिशा तिमल्सिना छ उसले अहिलेको नितिशा तिमल्सिनालाई ठ्याक्क भेट्यो भने के सुझाव दिन्छ होला?
अझै मेहनत पुगेन, अलिक कन्सिस्टेन्सी पुगेन, आज केही कोड गर्यो त्यो छोड्यो, भोलि अर्कै कोड गर्न थाल्यो, त्यो भयो। र त्यो जुन इन्कन्सिस्टेन्ट बिहेभियर छ त्यो बिहेभियरले गर्दा चाहिँ पछि थोरै त्यो डिसिप्लिनमा थोरै कमी आएको हो कि जस्तो भएर चाहिँ हार्म हुनसक्छ भन्ने चाहिँ म भन्छु।
ओके, अबको 10 वर्ष पछाडि आफूले आफूलाई कहाँ देख्न चाहनुहुन्छ, के गर्दै गरेको हुनुहुन्छ?
म चाहिँ 10 वर्षपछि पिएचडी होल्डर भएको देख्न चाहन्छु आफूले आफूलाई र पिएचडी गरिसकेपछि चाहिँ म आफूले एउटा इनिसिएटिभ अर्गनाइजेसन अर्को कुनै फाउन्डेसन खोलेर चाहिँ मैले अझै हेल्थ केयर र एआई रिलेटेड नै केही काम, मेडिकल रिसर्चेसहरू गर्न चाहन्छु र त्यही अनुसार चाहिँ कसरी बेसिकली हेल्थ केयर एआई चाहिँ मेरो वुमेन प्रति नै धेरै छ। सो वुमेन हेल्थ केयरपट्टि नै म केही धेरै इनोभेसनहरू गर्न चाहन्छु र त्यही इनोभेसनहरू सँगसँगै अझै धेरै एआई एजुकेसनहरू अझै धेरै गर्दै लिएर जाने, एम्पावर गर्ने र वुमेनहरूलाई नै कसरी हामी चाहिँ फिजिकली अवेर हुन सक्छौँ, कसरी हामी हेल्थ केयरको बेसमा चाहिँ कसरी टेक्नोलोजी यस्तो एडभान्स भइसक्यो कि हामीले हाम्रो हेल्थको लागि कसरी बेनिफिट लिन सक्छौँ भनेर त्यो इनिसिएटिभ चाहिँ गर्दै गरेर म आफ्नो रिसर्च पनि कन्टिन्यू नै गर्छु र त्यो इनिसिएटिभ पनि लिँदै जान्छु भन्ने चाहिँ देख्छु म आफूले आफूलाई।
धेरै चाहिँ अब युवाहरूको अहिलेको जेनजीहरू त्योभन्दा पनि भाइ बहिनीहरू जसले नेपालमा भविष्य देख्दैन, होइन, कसरी हुन्छ कटौँ +2 कटौँ त्यसपछि लागिहालौँ विदेशतिर भन्ने छ, अथवा चाहिँ जो नेपालमै बसेर गरौँ भन्ने सबै चाहिँ मानौँ न नेपालको युवाहरूलाई चाहिँ जेनजी युवा नवयुवाहरूलाई एकैचोटि एउटा मञ्चबाट सम्बोधन गर्ने अवसर प्राप्त भयो भने के भनेर सुझाव दिनुहुन्छ?
हजुर, सुझाव चाहिँ पढ्ने जहाँ गएर पनि पढ्ने नै हो। यहीँ बसेर नेपालमै बसेर पढेर यत्रो गोल्ड मेडलिस्टहरू पनि कति धेरैजना हुनुहुन्छ, उहाँले यहीँ बसेर पढ्नु भएको छ, यहीँ बसेर आफ्नो करियर स्टार्ट गरेर यहीँ बसेर आफ्नो बिजनेसहरू बढाउँदै लिएर गएर राम्रो गर्नुभएको पनि छ, बाहिर गएर राम्रो गर्नुभएको पनि छ होइन। कसलाई कहाँ सुइटेबल हुन्छ त्यही गरेर, बट मेन कुरा चाहिँ के गर्ने त पढ्ने नै हो। आफूले मनी माइन्डेड नभएर थोरै आफूलाई एजुकेसनमा चाहिँ थोरै फोकस गर्यौँ भने सकिन्छ जसरी पनि। अब पैसै छैन मलाई पढ्नलाई भन्यो भने अहिले कति धेरै स्कलरसिपहरू छ, कति धेरै संस्थाहरूले यो एजुकेसनको लागि कति धेरै कामहरू गरिरहेको छ, त्यहाँबाट पनि स्कलरसिपहरू हामीले युज गरेर, त्यस्तो स्कलरसिपहरू युज गरेर हामीले पढ्नेको लागि चाहिँ फोकस गर्न सकिन्छ र त्यही कुरामा फोकस गऱ्यौँ भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ म सुझाव दिन्छु। र पढ्ने चाहिँ जहाँ बसेर पनि हो, युएस गएर नि पढ्ने नै हो, नेपाल बसेर नि पढ्ने नै हो, तर पढ्नु चाहिँ पर्यो भन्ने चाहिँ मेरो धारणा।
नेपालमा के पनि गर्न सकिँदैन भन्नेहरूको लागि हजुर आफैले गरिरहनु भएको छ नि त, त्यसको लागि चाहिँ के सुझाव दिनुहुन्छ?
त्यही त, हजुर, त्यही त, गर्न सकिन्छ, किन गर्न सकिँदैन? नेपालमै बसेर कामै गर्नुपर्ने हो, आफ्नो प्यासन नै होस्। या मलाई केही स्टार्टअपै गर्नु पर्यो भने सपोर्ट गर्ने मान्छे त आइहाल्छन् नि बाटोमा, इन्भेस्ट गर्ने नि आइहाल्छन् मान्छेहरू। तर अब बाहिर गएर त्यो प्लेटफर्म नमिल्ला, या त्यही यहाँबाट बाहिर जाने बित्तिकै अब म त अननोन हुन्छु, यहाँ पो म नेपालमा छु, यो सबै मेरै हो, मेरो देश हो भनेर मैले त्यो गर्न सक्छु, तर बाहिर गएर त मैले त्यो गर्न सक्दिनँ। र यहीँ बसेर चाहिँ अब मैले नि कामै गरिरहेको छु, मेरो लागि राम्रो पनि भइरहेछ। सो त्यही सुझाव दिन्छु कि यहाँ बसेर पनि अब 5 इयर्समा अहिलेको गभर्मेन्टले के भनिरहेछ भने एकदमै धेरै राम्रो हुन्छ टेकको लागि, रिसर्चिङहरू पनि एकदमै धेरै राम्रो हुन्छ भन्दै लिएर गएको छ। मेबी त्यो हुनसक्छ 5 इयर्समा, मेबी बाहिरको मान्छेहरू पनि फर्केर यहीँ आएर केही गर्छु भनेर सोच्न सक्ने हुनसक्छ। सो त्यही अनुसार चाहिँ वर्क गर्नुपर्छ हामीले नै, मेहनत चाहिँ आफैले गर्ने हो।
आफ्नो एजको धेरै मान्छेहरू विदेशतिर हानिँदाखेरि होइन, अनि नेपालमै बसेर केही गरिरहँदाखेरि चाहिँ कता कता मैले के मिस गरिरहेको छु कि होइन, मैले के गलत डिसिजन गरिरहेको छु कि म पनि जानुपर्छ कि भने जस्तो फिल हुन्छ कहिलेकाहीँ?
हजुर, एकदमै फिल हुन्छ देख्दाखेरि। अब मेरो म्याक्सिमम् साथीहरू सबैजना बाहिर गइसक्यो होइन, तर अब हेर्दाखेरि उनीहरूले के गरिरहेछन्, उनीहरूको गोल के हो त्यो त मलाई थाहा छैन, उनीहरूलाई के गर्नु छ लाइफमा त्यो त मलाई थाहा छैन। तर मलाई चाहिँ लाइफमा एकदमै धेरै पढ्नु छ, पढ्दै लिएर जानु छ जस्तो चाहिँ मलाई फिल हुन्छ। र त्यही पढ्ने क्रममा, अब पढ्ने नै क्रममा चाहिँ मलाई बाहिर जानु पर्यो भने मेबी म पनि जान सक्छु होइन। तर अब उनीहरूको सिचुएसन कस्तो छ, काम गरिरहेछन् कि कस्तो काम गरिरहेछन् कि, जे पढेको त्यही विषयअनुसार काम गरिरहेछन् कि छैनन् कि, त्यो त मलाई नो आइडिया होइन। तर मलाई चाहिँ पढ्नैको लागि हो भने चाहिँ युएस जस्तो एजुकेसन त कहीँ पनि छैन। त्यहाँको इकोसिस्टम नि एकदमै राम्रो छ, त्यहाँको रिसर्च जुन केपेबिलिटीहरू छ त्यो एकदमै राम्रो छ। त्यही कुरा हामीले उहाँ रिसर्च गरेर आएर यहीँ लिएर आएर मैले डेभलप गर्न पनि त सक्छु नि।
एडप्सन गर्ने,
त्यस्तै गरेको पनि छ। अब जस्तै बाहिरकै हेरेर आएर यहाँ इनोभेटिभ कामहरू जुन गरेको छ, जस्तै यो नयाँ खोलेको भाटभटेनी जुन छ, त्यो भाटभटेनीले बाहिर विदेशकै स्ट्यान्डर्डको अहिले सर्भिसहरू दिइरहेछ।
सर्भिस दिइरहेको छ।
या त्यो जुन फुड कोर्टहरू खोलेको छ अहिले, जुन नयाँ जुन प्लेसेसहरू बनाएको छ उनीहरूले, त्यो सबै बाहिरकै हेरेर आएर त यहाँ इम्प्लिमेन्ट गर्यो। सो हामीले पनि त्यही गर्न त सक्छौँ नि, उता हेरेर आएर यहाँनिर केही राम्रो गर्ने, केही विकास गर्ने काम गर्न सक्छौँ। सो त्यही लाग्छ मलाई चाहिँ।
ओके, हुन्छ नितिशाजी, एकदमै आफ्नो महत्त्वपूर्ण समय दिनुभयो।
हजुर
इम्पावर पोडकास्टमा हामी बस्यौँ, एआईको विषयमा कुरा गऱ्यौँ, आफ्नो जर्नीको विषयमा कुरा गर्नुभयो, आफ्नो कुराहरू राख्नुभयो, समय दिनुभयो।
हजुर हजुर
यो हामीले एउटा अघि बनाएको थियो, त्यो कस्तो कस्तो आयो एकचोटि हेरौँ।
हजुर, बन्यो बन्यो बनेछ। एउटाको चाहिँ ट्राई फेल भएछ, तर बनेको छ। भाइरल हुनको लागि भनेर दिएको छ, त्यसको लागि चाहिँ यस्तो बनेको छ।
एआईले हाम्रो भविष्य बदल्दैछ भन्ने खालको एउटा चाहिँ होइन,
यो बनेछ, एउटा अर्को पनि छ, यस्तो बनेछ अर्को चाहिँ।
यसमा हजुरको फिडब्याक चाहिँ कस्तो छ, कस्तो बनायो?
अलि त्यस्तो राम्रो चाहिँ लागेन, मेबी अरू अरू मोडलहरू युज गरेर चाहिँ बनाउन सकिन्छ, योभन्दा नि राम्रो, योभन्दा नि राम्रो बनाउन सकिन्छ।
बनाउन सकिन्छ होइन? ओके, त्यसपछि अब यस्तो छ, हामीसँग यो प्र्याक्टिकल्ली गरेर हेर्नु, जस्तो पिपिटी बनाउने कुराहरू होला होइन, रिपोर्ट बनाउने कुराहरू होला, सम्भवतः आगामी दिनमा फेरि पनि बस्नुपर्छ होइन?
हजुर। हुन्छ। हजुर।
अहिले चाहिँ हजुरलाई समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you हजुरलाई पनि मलाई यहाँ बोलाएर यो एकदमै इन्फर्मेटिभ जुन पडकास्ट गऱ्यौँ हामीले, जुन यो एआई लिट्रेसी या जुन डिजिटल लिट्रेसी जुन एकदमै अहिले जरुरी छ, यो गर्दै लिएर जानुपर्ने, यस्तो चाहिँ अझै धेरै हजुरको पडकास्टमा नि धेरै होस् यस्तो भन्ने चाहिँ आशा राख्छु।
अन्तिममा केही सन्देश छ?
र जुन यो डिजिटल लिट्रेसी, एआई लिट्रेसी, यही कुरामा चाहिँ अझै हामी बढ्दै जाऊँ, यसमा पोख्त हुँदै जाऊँ।
ओके, अथवा मैले हजुरलाई नसोधेको हजुरलाई यो चाहिँ भन्नुपर्छ भन्ने विषय केही छ भने त्यो हजुरले भन्न सक्नुहुन्छ।
त्यही हो, मलाई चाहिँ एम्पावर गर्दै लिएर जानु छ। यो मिडल एजको जुन हाम्रो हुनुहुन्छ ग्रुप 40देखि 50, उहाँहरूलाई अलिकति डिजिटली अवेर गराउने जुन कामहरू हुनसक्छ, जस्तै वर्कसप नै गरेर या म्युनिसिपालिटीकै थ्रु गरेर या वडाकै थ्रु गरेर चाहिँ अझै लिट्रेसी चाहिँ अझै बढाउँदै लिएर जाने हो कि जस्तो चाहिँ मलाई लाग्छ। र हजुरकै पडकास्टको थ्रु चाहिँ यस्तो अपर्च्युनिटीहरू चाहिँ सिर्जना होस् भन्ने चाहिँ मेरो धारणा छ। त्यति नै छ।
हस्, धन्यवाद।
हस्।
यहाँलाई पनि धेरै धेरै शुभकामना छ। जुन हजुरले सपना देख्नु भएको छ त्यो सपना हरेक एकुरेट पुरा भएको देख्न पाइयोस्।
हजुर। हजुर, हजुर।
डाक्टर नितिशा तिमल्सिनासँग हामी फेरि पनि बस्छौँ भइसके पछाडि पनि।
हजुर, thank you so much. हजुर, हस्। हजुर।
समयको लागि, यो संवादको लागि, आफ्नो इन्साइटको लागि thank you so much.
हस्, हस्, thank you, thank you for having me. हस्।